परात्पर अखिलेश्वर कारण करुणा वरुणालय भक्तवाञ्छा कल्पतरु तडिद्युति विनिन्दत पीत वस्त्रधारी श्रीमन नारायण प्रभुको प्रतिमूर्ति श्रीमद्भागवत महापुराणम। श्रीमद्भागवत महापुराणको पवित्रतम कथालाई श्रवण गर्नको लागि अप्रत्यक्ष रूपमा पाल्नुभएका सम्पूर्ण देवगणहरू, पितृगणहरू, भूतगणहरू, गन्धर्वगणहरू तथा प्रत्यक्ष रूपमा सहभागी हुनुभएका सम्पूर्ण श्रद्धामय शक्ति स्वरूप मातृ चरणारविन्द एवं विद्वान महापुरुषहरू, आज यो बडा हर्षको विषय छ कि वैकुण्ठवासी हजुरआमा स्वर्गीय सोनिया गिरी तथा यस कुलगोत्रमा उत्पन्न भएर दिवंगत प्राप्ति गर्नुभएका आफ्ना सम्पूर्ण ज्ञात अज्ञात पितृहरूको उद्धारको कामना गर्दै बुबा आमा अर्जुन गिरी, सीता जयन्ती गिरी तथा सम्पूर्ण काका काकी, ठुलोबा ठुलामा, फुपू, भाइ बुहारी, भतिजा भतिजी सबलाई साथमा लिएर अनिल गिरी, सुजाता गिरी तथा सम्पूर्ण गिरी परिवारद्वारा आयोजना गरिएको श्रीमद् भागवत सप्ताह ज्ञान अनुष्ठानको आज हामी द्वितीय दिनको प्रथम बैठकमा यहाँ उपस्थित भएका छौँ। भगवानको महती कृपा, सन्तहरूको आशीर्वाद, कर्ता परिवार एवं तपाईँ हामी सबैमाथि भगवान र पितृहरूको ठुलो अनुकम्पा कृपा प्रसादको फलस्वरूप हामीले ज्ञान रूपी महायज्ञलाई आज जो निर्विघ्नतापूर्वक दोस्रो दिनमा प्रवेश गराएका छौँ, यो परमात्माको ठुलो अनुकम्पा कृपा मान्नु पर्दछ कि भाग्योदयेन बहुजन्म समर्जितेन। एक होइन दुई होइन, जब अनन्त अनन्त जन्मको पुण्यको उदय हुन जान्छ तब मात्रै भागवतीय कथा व्यक्तिले प्राप्त गर्दछन्। त हिजोको प्रसङ्गमा शौनकादि ऋषिमुनिहरूले सुतजीसँग कथा सुन्दै हुनुहुन्छ नैमिषारण्यको पावन भूमिमा। जब राजा परीक्षितले शमीक ऋषिको गलामा मरेको सर्पको माला लगाइदिनु भयो, त्यतिखेर शृङ्गी ऋषिले श्राप दिनुभयो, 7 बारमा तक्षक रूपी सर्पले डस्ने। त राजाले मृत्युका कुरा सुनेर डराउनुको सट्टा त्यो 7 दिनलाई नै कसरी मैले परमात्मा प्राप्ति गराउनेवाला दिन बनाउन सक्छु यो कल्पना गर्नुभयो र संसारको आसक्तिलाई छोडेर राजा शुक्रतालको पावन भूमिमा जानुभयो, गङ्गाको किनारमा पुग्नुभयो, गङ्गामा स्नान गर्नुभयो, गङ्गा जललाई पान गर्नुभयो र थपक्क बस्नुभएको ठाउँमा राजा परीक्षितलाई भागवतीय कथा सुनाउनको लागि सुखदेव स्वामीजी महाराजको आगमन भयो र सुखदेवको पूजन गर्नुभयो। यहाँसम्मको प्रसङ्ग हामीहरूले हिजो कथामा चर्चा गरेका छौँ। अब योभन्दा अगाडिको विस्तार गर्नुहुन्छ सुतजी भन्नुहुन्छ, जब राजाले पूजन गर्नुभयो सुखदेवको, तत्पश्चात हात जोडेर दुईटा जिज्ञासा गर्नुभयो। जिज्ञासा भनेको नजानेको कुरा जान्न अथवा जानिएका कुरामा थप जान्नको लागि जुन कुरा सोधिन्छ त्यसलाई भन्छ जिज्ञासा, सोध्नु। तर एउटा हुन्छ प्रश्न, प्रश्न गर्नु। प्रश्न भनेको उसले जान्दछ कि जान्दैन भनेर सोधिने कुरालाई प्रश्न भनिन्छ। त जहिले पनि गुरुजनको अगाडि, विद्वजनको अगाडि, सन्तहरूको अगाडि प्रश्न होइन, उहाँहरूसँग जिज्ञासा गर्नुपर्दछ। त यहाँ राजाले अब जिज्ञासा गर्नुभयो, के भन्नुभयो भने गुरुदेव, जसको मृत्यु नजिक आइसकेको छ उसले आफ्नो आत्मकल्याण गर्नको लागि के गर्ने? त सुखदेवले हाँस्दै भन्नुभयो, राजन कि एतावान साङ्ख्ययोगाभ्याम स्वधर्म परिनिष्ठया जन्मलाभ परपुंसा मन्ते नारायण स्मृति। राजन, मनुष्य जीवन पाउनुको सबैभन्दा ठुलो सार्थकता नै त्यतिखेर सिद्ध हुन्छ जतिखेर अन्तिममा प्राण छोड्ने बेलामा भगवानको नाम उच्चारण गर्दै प्राण छोड्यो भने तत्काल त्यतिखेरै उसले मुक्तिलाई प्राप्त गर्दछ। त अन्तिममा भगवानको नाम उच्चारण गरेको कारणले गर्दा नरकमा जानुपर्नेले पनि नरकमा नगएर भगवानका धामको प्राप्ति गरेका अनेकौं कथाहरू पनि अगाडि गएर आउँदछन्। त हामीहरूले पनि यो जीवनलाई मृत्युमा नभएर मुक्तिमा बदल्नको लागि अन्तिममा भगवानको नाम लिन सक्यौँ भने हाम्रो बेडा पार हुन्छ। तर अन्तिममा भगवानको नाम उसको ऊबाट मात्रै स्मरण हुन्छ जसले जीवनमा भगवानलाई चाहिँ मनमा राखेको हुन्छ। शास्त्रले के भन्छ भने घर छोड, कारोबार छोड, व्यापार छोड, संसार छोड भन्दैन। जहाँ गए पनि खानै पर्छ, लाउनै पर्छ, बस्नै पर्छ, शीत घामको चिन्ता जहाँ पनि भइ नै हाल्छ। छोड्ने केही होइन। संसारमा हामीले धर्मपूर्वक सबै कुरालाई ग्रहण गर्दै गर्ने हो। तर यो संसारलाई कहाँ राख्ने भन्दा बुद्धिमा राख्ने, दृष्टिमा राख्ने, हातमा, कर्ममा राख्ने, अनि मनमा चाहिँ भगवानलाई राख्ने। मनमा भगवान राखिएको छ भने अन्तिममा सम्झिने मनले हो। बुद्धि त सेन्सलेस अवस्थामा पुग्छ, शून्य अवस्थामा पुग्छ। अन्तिममा बुद्धिले केही सोच्न सक्दैन, तर मन यथावत रहन्छ। त मनमा हामीले भगवानलाई राखेका छौँ भने अन्त्यमा पनि भगवानकै स्मरण भएर अनि त्यो जीवात्मा परमात्मालाई प्राप्त गर्दछ। त हामीहरूले पनि संसारमा यावत कर्म गर्दै पनि मनमा चाहिँ भगवानलाई राख्नुपर्छ। तर हामी त्यसो गर्दैनौँ। यो संसारलाई नै राख्छौँ बुद्धिमा, दृष्टिमा, हातमा र मनमा पनि। हाम्रो गति कस्तो छ भने एकजना बुबा मर्न आँट्नुभयो, त्यहाँ बसेर मर्न आँट्नु भएको छ, अब बिरामी अवस्थामा सुत्नु भएको छ, तर मुखबाट केही भन्न खोज्दै हुन्छ, बल गर्दै हुन्छ, अँ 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 गरेर छोरा बुहारीहरूलाई हेरेर। छोरा बुहारीहरू भन्दैछन्, बुवा बुवा भन्नु न भन्नु, के भन्न खोज्नु भएको भन्नु न भन्नु। छोरा बुहारीले सम्झे सायद बुवाले थुप्रै पैसा कतै राख्नु भएको छ होला, मर्ने बेलामा यहाँ पैसा राखेको छु भनेर भनिदिनलाई बल गर्दै हुनुहुन्छ, मुखबाट आवाज आइरहेको छैन। त भन्नु न भन्नु, भन्नु न भन्नु, तर बुढा अँ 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 मात्रै गर्छन्, केही भन्दैनन्। एउटा छोराले भन्यो, जा जा त्यो फलाना डक्टरलाई बोलाएर ले त निकै जान्दछ अरे। कुदेर अर्को छोरो गयो, डक्टरलाई बोलाएर लिएर आयो। डक्टर साहब हेरिदिनु न हाम्रो बुवालाई, केही भन्न खोज्दै हुनुहुन्छ, केही गरिदिनु न। डक्टरले बुवाको नाडी छामेर भन्यो, बुवा त मासतिर जान आँट्नु भएको छ, जो मासतिर जानु आँट्नु भएको छ उहाँलाई म बचाउनु त सक्दिनँ, तर मसँग एउटा सुई छ कि त्यो सुई मैले घोपिदिएँ भने तपाईँहरूका बाले दुई चार शब्द बोल्नुहुन्छ। त छोरा बुहारीले भने घोपिदिइहाल्नु न त त्यो सुई। डक्टरले भने फ्रीको सुई हो र त्यसै जसलाई पनि घोप्नु 1 लाख रुपियाँ पर्छ त्यो सुईको। छोरा बुहारीले भने यहाँ 50-60 लाख रुपियाँ भेटे जस्तो छ, बुवाले बल गरी गरी भन्न खोज्दै हुन्छ, 1 लाख रुपियाँ लो भनेर ल्याएर 1 लाख रुपियाँको बिटा दिइहाल्यो। झोलामा राख्यो डक्टरले लाख रुपियाँको बिटा, लाख रुपियाँको सुई निकालेर बुढालाई झ्याप्प घोपेको मात्रै के थिए, बुढाले त लाख रुपियाँको सुई परेपछि के के न भन्छन् भनेको त जरक्क उठेर छोरा बुहारीलाई हप्काउँदै अघिदेखि तिमीलाई मैले त्यहाँनिर बाछाले कुचो खायो भनेर भन्दैछु, त्यति पनि हेर्दैनौ भनेर बुढो घुत्रुको लडेको त फुत्रुकै मरेछ। हेर्नुहोस् तपाईँहरू त मर्ने बेलामा पनि बुढाको आँखा कहाँ जाँदैछ, मन कहाँ छ? हरिमा होइन, त्यो बाछाले कुचो खाँदै गरेकोतिर छ। यो संसारको हाम्रो गति हेर्नुहोस्। मरिसक्दाखेरि पनि हाम्रो चाहिँ राग यही संसारमा भइरहन्छ, जबकि शास्त्रले भन्छ होइन, मनमा चाहिँ केवल भगवानलाई राख्ने, बुद्धिमा राख संसारलाई, संसार पनि सफल अनि अन्त्यमा परमार्थ पनि सफल। त शुकदेवले त्यही भन्नुभयो राजासँग कि राजन तिमीले पनि त्यस्तै प्रयत्न गर, भगवानलाई मनमा राख, प्राण छोड्ने बेलामा भगवानको स्मरण गर्न सक। अब अर्को प्रश्न गर्नुभयो, अर्को जिज्ञासा गर्नुभयो। राजाले भन्नुभयो गुरुवर कि पुरुषस्य यत् कार्यं म्रियमाणस्य सर्वथा यत् श्रोतव्यमथो जप्यं यत् कर्तव्यं नृवे प्रभो स्मर्तव्यं भजनीयं वा ब्रूहि यद्वा विपर्ययम्। गुरुदेव, संसारमा आएपछि ढिलो चाँडो मात्रै जानु त सबले पर्छ, तर कहिले गइन्छ भन्ने थाहा छैन भने आफ्नो जीवन रूपी रथलाई कसरी अगाडि बढाउने कि अन्त्यमा भगवान भएको ठाउँमा पुर्याउन सकियोस्। गुरुदेव, अब मलाई त्यस्तो कथा सुनाउनुहोस् जुन कथाले मेरो मन कृष्ण परमात्माको चरणमा गएर रम्न थालोस्। यसरी राजाले भावको साथमा अब शुकदेव स्वामीसँग भन्न लाग्नुभयो कि गुरुवर, अब मलाई यस्तो कथा सुनाउनुहोस् जुन कथाले कृष्ण परमात्माको प्राप्ति गराओस्। कि भक्ति ज्ञान वैराग्यले मनै रमाउने,
भक्ति ज्ञान वैराग्यले मनै रमाउने, सुनाउनु कृष्ण मिलाउने।
भक्ति ज्ञान वैराग्यले मनै रमाउने,
भक्ति ज्ञान वैराग्यले मनै रमाउने।
यस्तो कथा सुनाउनु कृष्ण मिलाउने,
यस्तो कथा सुनाउनु कृष्ण मिलाउने।
कृष्ण मिलाउने, कृष्ण मिलाउने, कृष्ण
कृष्ण मिलाउने, कृष्ण मिलाउने,
कृष्ण मिलाउने, कृष्ण मिलाउने, कृष्ण
कृष्ण मिलाउने, कृष्ण मिलाउने।
यस्तो कथा सुनाउनु कृष्ण मिलाउने,
यस्तो कथा सुनाउनु कृष्ण मिलाउने।
भक्ति ज्ञान वैराग्यले मनै रमाउने,
भक्ति ज्ञान वैराग्यले मनै रमाउने।
यस्तो कथा सुनाउनु कृष्ण मिलाउने,
यस्तो कथा सुनाउनु कृष्ण मिलाउने।
यस्तो कथा सुनाउनु कृष्ण मिलाउने।
यस्तो कथा सुनाउनु कृष्ण मिलाउने।
कथा त कथा सुनाउने, तर कस्तो कथा सुनाउनु अरे? के यस्तो कथा सुनाउनु कृष्ण मिलाउने। नारायण
हरि हरि।
अगाडि बढ्दछन्, उनीहरूले नै एक दिन त्यो परमार्थको यात्रालाई पनि पुरा गर्दछन्। त्यसको निम्ति भागवत श्रवण गर। त राजाले भागवत श्रवण गर्ने इच्छा गर्नुभयो। शुकदेवले मङ्गलाचरण गर्नुभयो भागवतको, र भगवानद्वारा नै चराचर जगतको सृष्टि भएको छ भन्ने जानकारी गराउनको लागि जगत सृष्टिको कथा सुनाउनु भयो। परमात्मा निराकार हुनुहुन्थ्यो, ज्योतिर्बिन्दुको रूपले आकाशमा तैरिनु भएको थियो। निराकार परब्रह्मले जब जगतको सृष्टि गर्ने इच्छा गर्नुभयो त भगवानले आफ्नो तेजोमय शरीरबाट कारण जलको उत्पत्ति गराउनु भयो र त्यो कारण जलमा एउटा अण्डाकार स्वरूप धारण गर्नुभयो र तैरिन लाग्नुभयो। ब्रह्माण्डको स्वरूप भगवानले धारण गर्नुभयो। ब्रह्माण्ड रूपी नारायणको नाभिबाट कमलको फुल उत्पन्न भयो। त्यो कमलको फुलमाथि ब्रह्माजीलाई प्रकट गर्नुभयो भगवानले। ब्रह्माजीले आफूलाई उत्पन्न गर्ने को हुन् भनेर तल गएर हेर्नुभयो, भेट्नु भएन। माथि आउनुभयो, चारैतिर हेर्दै हुनुहुन्थ्यो। अकस्मात उहाँका चारवटा टाउकाहरू भए, एक मुखको हुनुहुन्थ्यो, अरू चारवटा थपिए, पञ्चमुखी ब्रह्मा हुनुभयो। ब्रह्माजीलाई चक्कर लाग्यो कि माता पिता को मलाई उत्पन्न गर्ने भनेर यहाँ कल्पना गरिरहेको बेलामा, खोजिरहेको बेलामा अकस्मात मेरा चार शिर फेरि प्रकट भयो भन्दै हुन्थ्यो। त्यति नै खेर हावा चल्यो। प्रलयकालीन जलमा हावा चल्दाखेरि छालहरू उठेर आपसमा ठोकिँदा त्यहाँ शब्द भयो। ब्रह्माजीले त्यो शब्दलाई तप तप भनेर अर्थ गर्नुभयो। जस्तो अलिकति पानी बढेको बेलामा हजुरहरूको पछाडि हनुमन्ते खोला छ, हावा चल्यो भने छालहरू उठ्छ नि, अनि जमिनमा ठोकिँदा छालहरू आफ्नै किसिमको आवाज हुन्छ। तर ब्रह्माजीले त्यो छाल ठोकिँदा जो आवाज आयो नि, त्यो आवाजलाई चाहिँ आफ्नै तरिकाले तप तप भन्ने अर्थ गर्नुभयो। अर्थ त हामीले कसरी गर्छौँ त्यो अनुसार पनि हुन्छ। हामीले हातमा घन्टी लिएर टिर्लिङ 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 घन्टी बजाउँ, घन्टी त आफ्नै आवाजमा बज्छ, तर हामीले घन्टी बजाउँदै म घर जाने, म घर जाने, म घर जाने भन्नु घन्टीले पनि त्यसै भने जस्तो लाग्छ। म भात खान्छु, म भात खान्छु, म भात खान्छु भन्नु घन्टीले पनि त्यसै भने जस्तो लाग्छ। जस्तो कल्पना गर नि, घन्टीले पनि त्यसै भने जस्तो लाग्छ, जबकि घन्टी त आफ्नै आवाजमा बजिरहन्छ। त्यस्तै छाल त आफ्नै आवाजमा ठोक्यो, तर ब्रह्माजीले तप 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 भनेर तप तप गर भन्ने अर्थ लगाउनु हो। हामी कस्ता छौँ त्यो अनुसारले अर्थ लगाउने हो। एकजना कोही मान्छे बाटोमा जाँदै रहेछ, जङ्गलको बिचमा, भयङ्कर जङ्गलको बिचमा बडा सुन्दर एउटा कुटी रहेछ, सानो घर रहेछ। त्यो मान्छे रहेछ चोर। विचार गरेछ, ओहो जङ्गलको बिचमा घर छ, यो घरमा मैले चोरीको सामान लुकाउन पाएदेखि कसैले थाहा पाउँदैन थियो भने त्यो घरलाई हेरेर त्यो मान्छे गयो। एकछिनपछि एउटा जुवा खेल्ने मान्छे त्यही बाटो आएछ र त्यो घरलाई हेरेर के भन्यो भने जङ्गलको बिचमा एकान्तमा घर छ, यहाँ बसेर जुवा खेल्नु चाहिँ कायदाको हुने रहेछ, पुलिसले पनि थाहा नपाउने रहेछ भने। अब एकछिनपछि त्यही बाटोमा एकजना सन्त आउनुभयो, महात्मा आउनुभयो। महात्माले जब चारैतिर सुनसान जङ्गल, जङ्गलको बिचमा कुटी देख्नुभयो नि, विचार गर्नुभयो, हो यहाँ त एकदम एकान्त छ, यहाँ बसेर साधना गर्नु, ध्यान गर्नु, जप गर्नु कस्तो आनन्द आउने रहेछ है, यो त जप गर्ने ठाउँ पो रहेछ भनेर महात्माले सम्झिनुभयो। घर त उयो नि होइन, कसैले चोरीको सामान लुकाउने ठाउँ, कसैले भने जुवा खेल्न उत्तम, अरूले पनि आफ्नो तरिकाले त्यो घरलाई सम्झिन्थ्यो होला, तर सन्तले के भन्नुभयो, यो त साधना गर्नको लागि उत्तम घर रहेछ। त यहाँ त ब्रह्माजीले अब तपस्या गर्नुभयो। कसको तपस्या गर्नुभयो भन्दा आत्मचिन्तन रूपी तपस्या गर्नुभयो। म को हुँ भनेर आफूले आफूलाई खोज्न लाग्नुभयो। म को हुँ त? म त हात होइन, हात त मेरो, म खुट्टा होइन, खुट्टा त मेरो, टाउको म होइन, टाउको त मेरो, म ज्वरो आएर मर्न आँटेँ, मलाई ज्वरो आएर भन्छौँ हामी। आखिरी सबै कुरा त यो शरीरलाई मेरो मेरो भन्छ, त्यो मेरो भन्ने जो छ नि हो त्यसको खोजीलाई भनिन्छ म तत्त्वको खोजी। हाम्रो नेवार समुदायमा भाइटिकाभन्दा अगाडि त्यो महापूजा गर्नुहुन्छ नि, महापूजा भनेको भागवतको सिद्धान्त हो। अहम ब्रह्म परम धाम ब्रह्म अहम परमं पदम एवं समीक्षणात्मानमात्मन्यधाय निष्कले, त्यो आफूले आफूलाई म को हुँ भनेर खोज्नु। त हामीहरूले जब म को खोजी गर्न थाल्छौँ नि, हामी जब साधनामा जान्छौँ, योगमा जान्छौँ, ध्यानमा जान्छौँ, साधना योग ध्यानहरूमा हामीलाई ईश्वर तत्त्व बाहिरभन्दा पनि आफूभित्रै छ नै, तिमीले चिन्तन गर भनेर त्यो चिन्तनको ज्ञान दिन्छ। त भगवान कृष्ण गीतामा के भन्नुहुन्छ, ममैवांशो जीवलोके जीवभूत सनातनः, हरेक शरीरभित्र आत्माको रूपले विचरण गर्नेवाला भनेको मै हुँ। त ब्रह्माजीले अब त्यो म तत्त्वको खोजी गर्न लाग्नुभयो। म को हुँ, म को हुँ, म हात पनि होइन, खुट्टा पनि होइन, टाउको पनि होइन, मन पनि होइन, इन्द्रिय पनि होइन, बुद्धि पनि होइन भनेर भित्र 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 जाँदै हुनुहुन्थ्यो। अन्त्यमा उहाँले आफ्नै हृदयभित्र त्यो म तत्त्व भगवान परमात्मा प्राण तत्त्वको दर्शन गर्नुभयो, जहाँ भगवान शङ्ख चक्र गदा पद्म धारण गर्नुभएको छ, पीताम्बर वस्त्र ओढ्नु भएको छ, कानमा कुण्डलहरू झलमल गराइरहनु भएको छ, केशहरू पछाडि गएर घुमेका छन्। यस्तो दिव्य स्वरूपमा भगवानको दर्शन गर्नुभयो ब्रह्माजीले र भगवानलाई साष्टाङ्ग दण्डवत प्रणाम गर्नुभयो। तत्पश्चात अब भगवानले के भन्नुभयो भने, ब्रह्मा मैले नै तिमीलाई किम कर्तव्य विमूढ भएर बसिरहेको बेलामा तपस्या गर्नको लागि प्रेरणा दिएको थिएँ, तिमीले तपस्या गरेर मेरो दर्शन प्राप्त गर्यौ। अब पूर्व पूर्व कल्पमा तिमीले जसरी जगतको सृष्टि गरेका थियौ त्यसै गरेर अब नवीन सृष्टि गर, त्यसको लागि सामर्थ्य प्राप्त गर्न म तिमीलाई चतुश्लोकी भागवत दिन्छु भनेर भगवान परमात्माले आफ्नै श्रीमुखले ब्रह्माजीलाई 4 श्लोकको भागवत सुनाउनु भयो। यो अति महत्त्वपूर्ण छ 4 श्लोकको भागवत। जुन 4 श्लोक भनेको भागवतको मूल हो, जरा हो। त्यो 4 श्लोकलाई बढाएर ब्रह्माजीले 18,000 श्लोकको भागवत बनाउनु भयो। अनि त्यसलाई फेरि 335 अध्यायमा बाँड्नुभयो र फेरि द्वादश स्कन्द 12 भाग पनि लगाउनु भयो। त भगवान्ले त्यो चतुश्लोकी भागवत ब्रह्मालाई दिनुभयो। ब्रह्माले त्यो चतुश्लोकी भागवत पछि नारदलाई दिनुभयो। नारदले अनि सम्याप्रास नाम गरेको आश्रममा खिन्न चित्त गरेर बस्नुभएका व्यासलाई त्यही 4 श्लोकको भागवत दिनुभएको थियो। त भागवतको मूल भनेको चतुश्लोकी भागवत। त ब्रह्माले जब चतुश्लोकी भागवत प्राप्त गर्नुभयो, त्यसको चिन्तन गर्दै गर्दै जाँदा उहाँलाई पूर्व कल्पमा जगतको जसरी सृष्टि गर्नुभएको थियो त्यो सारा सृष्टिको ज्ञानहरू फुर्न लाग्यो। त उहाँले लोक लोकान्तरहरू निर्माण गर्नुभयो। आफूलाई बस्नको लागि ब्रह्मलोक बनाउनु भयो, देवताहरूको लागि स्वर्गलोक बनाउनु भयो, मर्त्यलोक बनाउनु भयो। आकाशमा देखिएका यी लाखौँ करोडौँ जो ताराहरू पनि छन् नि, यी पनि सब ब्रह्माद्वारा निर्माण गरिएका लोक लोकान्तरहरू भए। अब ब्रह्माले बस्नलाई थुप्रै ठाउँ त बनाउनु भयो, तर अब बस्नेवाला प्रजा पनि सृष्टि गर्नु पर्यो। प्रजा भएन भने त आनन्द हुँदैन घरमा भनेर के गर्नुभयो भने पहिला मनको सङ्कल्पद्वारा सन्तान पैदा हौ भन्नुभएको थियो। सनक, सनन्दन, सनातन र सनत कुमार यी 4 पुत्र पैदा भए।
यिनीहरूलाई ब्रह्माजीका ऊर्ध्वरेता पुत्र, मानसिक पुत्र भनिन्छ। मनको सङ्कल्पद्वारा यिनीहरू उत्पन्न भएका हुन्। र यी चारजना जब उत्पन्न भए, हात जोडे पिताजी भन्दै त ब्रह्माजीले भन्नुभयो, बाबु मैले तिमीलाई जसरी उत्पन्न हौ भनेर उत्पन्न गरेँ नि, त्यसै गरेर तिमीहरूले पनि प्रजा उत्पन्न गर। भन्दा चारैजनाले भने, पिताजी हामी त सन्तान जन्माउने आदि कर्म गर्दैनौँ, हामी त हरिको भजन गरेर घुम्नेछौँ। त ब्रह्माजीलाई के रिस उठ्यो, भर्खर मैले उत्पन्न गरेर प्रजा विस्तार गर्नु छ गर भन्दा त उल्टै मलाई ज्ञान पो दिन्छौ तिमीहरू। ब्रह्माजी रिसाउनु हो, तर आफ्नै सन्तान रिसाउनु के भनेर त्यो रिसलाई ब्रह्माजीले रोक्न त खोज्नुभयो, तर ब्रह्माजीको भ्रुकुटी छ नि, दुई आँखाको बिचमा नाकको डाँडी, त्यहाँबाट एउटा निलो निलो वर्णको ज्योति प्रकट भयो र ज्योतिपुञ्जभित्र एउटा पुरुष प्रकट भएर रुन लाग्यो, पिताजी पिताजी मलाई किन प्रकट गर्नुभएको, मैले के काम गरौँ? त ब्रह्माजीले हाँस्दै भन्नुभयो, बाबु तिमी मेरो क्रोधाग्निबाट प्रकट भयो, त्यसैले तिम्रो नाम म रुद्र राख्दछु, तिम्रो नाम रुद्र हो। हामी रुद्र र शिव एकै भन्छौँ नि, रुद्र र शिवमा धेरै फरक छ। भलै शिवकै अंश हुनुहुन्छ रुद्र पनि, तर शिव त सनातन ब्रह्म हुनुहुन्छ, जबकि रुद्र भनेको ब्रह्माजीको यो भ्रुकुटीबाट उत्पन्न हुनुभएको छ, ब्रह्मपुत्र भनेर रुद्र उत्पन्न हुनुभएको छ। त ब्रह्माजीले भन्नुभयो, बाबु तिमीले जगतमा प्रजाको सृष्टि गर, म सृष्टिले प्रजा भर्न चाहन्छु। त हुन्छ भनेर रुद्रले सृष्टि कस्तो प्रारम्भ गर्नुभयो भने भयङ्कर भयङ्कर डरलाग्दा घोर घोर तामसिक सृष्टि प्रारम्भ गर्नुभयो। भूत प्रेत पिशाच साकिनी डाकिनी यस्ता डरलाग्दा डरलाग्दा सृष्टि जब प्रारम्भ गर्नुभयो, ब्रह्माजीले रुद्रले गरेका सृष्टिबाट त जब सारा लोक लोकान्तर नै सन्तप्त हुन लागे, ब्रह्माजीले भन्नुभयो, बस बस बाबु बस बस बस, यो तिम्रो यो तामसिक सृष्टिलाई रोक, म सात्विक सृष्टि बढाउन चाहन्छु, जो तिमी तपस्या गर्न। त रुद्र हुन्छ भनेर त्यो तामसिक सृष्टिलाई रोकेर तपस्या गर्नको लागि वनतिर लाग्नुभयो। अब रुद्रले सृष्टि गर्नुभएको रे भूत प्रेत पिशाच साकिनी डाकिनी आदि आदि भनेर, जस्तो हामी बोक्सी आदि भन्छौँ नि, यो सब रुद्रको सृष्टि अरे। त ब्रह्माजीले भन्नुभयो हुन्छ गर। त नारदजी त्यहाँबाट सिधै भगवानको धाम जानुभयो। भगवानले सात स्वरले युक्त भएको वीणा, जसलाई सारे गम पद निशा भनिन्छ, त्यो वीणा हातमा थमाइदिनु भयो। त नारदजी अब लोक लोकान्तरमा घुमेर सबलाई धर्मको शिक्षा दिन लाग्नुभयो कि धनानि भूमौ पशवश्च गोष्ठे नारी गृहद्वार जन श्मशाने देह सीतायां परलोक मार्ग धर्मानुगो गच्छति जीवैक। नारद जहाँ गए पनि लोकलाई के शिक्षा दिनुहुन्छ? हेर, धनानि भूमौ, धन सम्पत्ति हामीसँग जे जति छ नि त्यो मरिजाँदा कसैले केही लानेवाला छैन, सबै भूमिमै रहन्छ। पशवश्च गोष्ठे, पशुधन आदि जे जति छ त्यो सबै गोठमै रहन्छन्। अनि श्रीमान मर्दा श्रीमती घरको मूल ढोकासम्म पहिलाको नियम, श्रीमती मर्दा श्रीमान घाटसम्म जाने हो, त्यहाँबाट उनीहरू पनि साथ हुँदैनन्। अनि जनश्मशाने आफ्ना इष्ट मित्र साथीभाइ वरका परका मान्छे कहाँ छन् भन्दा श्मशान भूमिसम्म जान्छन्, घाटसम्म जान्छन्। त्यहाँबाट उनीहरूले पनि छोड्छन्। बाबा अरूले त छोड्नु केही छैन, त आफ्नो कत्रो मलजल गरेको यो शरीर, कत्रो मपाई गरेको यो शरीर, यो शरीर त सँगै जाला भन्यो, यो शरीर पनि सँगै जाँदैन। देह सीताय परलोक मार्ग। चितामा पुगेपछि अब शरीरले पनि छोडिदिन्छ। त्यसपछिको यात्रामा के जान्छ भन्दा केवल कर्मानुगो या धर्मानुगो। धर्म गरेको भए धर्म, पाप गरेको भए पाप, र त्यही पाप र पुण्य रूपी फल मात्रै जान्छ। तसर्थ हेर मानव, संसारमा बसेर पशुले पनि भोग्दै गरेको आनन्दमा मात्रै मन नलगाएर तिमीले परमार्थलाई पनि बनाऊ, हरिभक्ति गर, हरिभजन गर, मृत्युपछिको यात्रामा चाहिने सामग्री भेला गर। एक दिनको लागि कतै जानु पर्यो भने हाम्रो कत्रो झोला बोक्छौँ हामी, बेडिङ बिस्तार हाम्रो कत्रो तयारी हुन्छ भने जुन यात्रा यो देहलाई छोडेर गएपछि 84को चक्रमा घुम्दै घुम्दै फेरि कहिले यो देहमा आइपुग्ने थाहा छैन। त्यो यत्रो लामो यात्राको निम्ति चाहिने सामान के भन्दा अरू होइन, त्यो चाहिँ पुण्यफल हो। तसर्थ पुण्यफल एकाग्र गर, पुण्यफल चाहिँ एकत्रित गर। नारदजी सबलाई धर्मको मार्गमा लाग्ने बाटो प्रदान गर्नुहुन्छ। चाहे शत्रु, चाहे मित्र, चाहे देवता, चाहे मनुष्य, चाहे राक्षस दैत्य, सबलाई नारदजी भन्नुहुन्छ कि हरिको भजन गर है, हरिको बाटोमा लाग है, धर्मको बाटोमा लाग है, धर्मको बाटोमा लाग है भन्नुहुन्छ। त्यसैले नारदलाई हामी देवर्षि भन्छौँ, देवताका पनि ऋषि हुनुहुन्छ नारद। त नारद त्यसरी हरिभक्तिको कथा बाटेर घुम्न लाग्नुभयो। ब्रह्माबाट उत्पन्न भएका अरू 9 जनाबाट प्रजाको सृष्टि त हुँदैछ, तर जसरी प्रजाको सृष्टि चाहनु भएको थियो त्यसरी भएन। अहिले सबै ब्रह्मलोककै कथा हुँदैछ। ब्रह्मलोक भनेको पृथ्वीभन्दा अब अरबौँ खरबौँ किलोमिटर या कोष टाढाको लोक, जुन ब्रह्मलोक हाम्रो शास्त्रमा ब्रह्मलोक यस्तो छ भनेर वर्णन गरेको छ, तर अहिलेको विज्ञानले पनि ब्रह्मलोक कहाँ भनेर त्यहाँ पुग्न सकेका छैन। चन्द्रमा पुगे, मङ्गल ग्रह, हाम्रा ग्रहहरूको केही ग्रहहरूको ताराहरूको अध्ययन त गर्दैछन्, तर अहिलेसम्म हाम्रो विज्ञानले पृथ्वी बाहेक जीवको अस्तित्व भएको अर्को ग्रह पनि पत्ता लगाइसकेका छैनन्। जबकि हाम्रो शास्त्रमा पृथ्वी जस्ता ग्रह र त्यहाँ मनुष्य होइन कि जीवहरूको अस्तित्व त करोडौँ करोडौँ जीवहरूको अस्तित्व भएका ग्रहहरू छन् भनेर भनेको छ। तब यहाँ ब्रह्माले चिन्तन गर्नुभयो कि कहिलेसम्म यसरी बढ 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 भनेर बढाउने। त्यसरी चिन्तन गर्दा गर्दै ब्रह्माजीको शरीर दुई भागमा विभक्त भयो। दुई भागमा, एक भागबाट एउटा पुरुष प्रजातिको उत्पत्ति भयो र त्यो पुरुषलाई स्वयम्भू मनु भनेर भनियो। र अर्को भागबाट जुन ज्योति प्रकट भएको थियो विभक्त भएको भागबाट, त्यहाँबाट एउटी कन्या प्रकट भइन् जसलाई शतरूपा भनेर भनियो। स्वयम्भू मनु र शतरूपाको उत्पत्ति ब्रह्माजीले आफ्नो शरीरबाट गराउनु भयो। ब्रह्मालाई क पनि भनिन्छ र ब्रह्माको शरीरबाट उत्पन्न भए मनु र शतरूपा, र मनु र शतरूपाबाट सारा मानवको पछि अब उत्पत्ति हुने भएको हुनाले गर्दा यो कबाट उत्पन्न भएको शरीरबाट उत्पन्न भएको शरीरलाई काया पनि भनिन्छ। यो मनुष्य काया भन्नुको अर्थ चाहिँ ब्रह्माको शरीर कबाट उत्पन्न भएको हुनाले गर्दा काया भनेको। यस मानेमा हामी सबैका पुर्खा भनेको अन्तिममा गएर ब्रह्मा, ब्रह्मा पनि गएर नारायणमा टुङ्गिनुहुन्छ। त्यसैले हामी सब नारायण परायण हुनुपर्छ। त यहाँ अब स्वयम्भू मनु र शतरूपा जब उत्पन्न भयो नि, दुवैले हात जोडे, पिताजी हामी हजुरको के सेवा गरौँ? ब्रह्माजीले भन्नुभयो, ए बाबु, यद्यपि तिमीहरू मेरो शरीरबाट उत्पन्न भएका छौ, दाहिने भागबाट तिमी पुरुष र देब्रे भागबाट तिमी स्त्री, तर मैले तिमीहरूलाई पति र पत्नीको रूपबाट प्रकट गरेको छु। अहिले सृष्टिको यो सुरुवाती अवस्था छ, म सृष्टि आफै आफै होस् भन्न चाहन्छु। तसर्थ अब तिमीहरूले मिलेर आपसमा विवाह गरेर तिमीहरूले मैथुनी सृष्टि प्रारम्भ गर। योभन्दा अगाडि मानसिक सृष्टि मात्रै चल्दैछ, मैथुनी सृष्टि प्रारम्भ गर भनेपछि स्वयम्भू मनु र शतरूपाले हात जोडेर भने, पिताजी अवश्यमेव पनि हामी पति पत्नी धर्मलाई पालन गर्दै मैथुनी सृष्टि प्रारम्भ गर्छौँ, तर हाम्रो सृष्टि भनेको मानवको हुनेछ। मानवलाई बस्न योग्य जलवायु भनेको पृथ्वी हो। अहिले पृथ्वी पाताल समुद्रमा हराउन पुगेकै छन्, पृथ्वी खोजेर ल्याइदिनुहोस् अनि हामी पृथ्वीमा मानवको सृष्टि गर्नेछौँ। यसरी स्वयम्भू मनु र शतरूपाले भन्दा भए। त्यतिखेर ब्रह्माले विचार गर्नुभयो कि साँच्चै पृथ्वी त अहिले हराएकै छन्, अब पृथ्वी खोजी गर्नको लागि मैले त मेरा उनै इष्टदेवता भगवानको चिन्तन गर्नुपर्छ भनेर ब्रह्माजीले आँखा बन्द गर्नुभयो। अब पृथ्वी कसरी हराउन पुगिन् यो कुरा विचारणीय छ। ब्रह्माले अरबौँ खरबौँ लोक लोकान्तरहरू जो बनाउनु भयो, आकाशमा जति तारा नक्षत्र देखिन्छ नि सब ब्रह्माले बनाउनु भएका थिए लोक लोकान्तरहरू। पृथ्वी त केही पनि होइन त्यहाँ भएका ताराहरूको अगाडि। यहाँहरूलाई याद हुनुपर्छ, पृथ्वी हामी कत्रो देख्छौँ नि होइन, पृथ्वी ठुलो देख्छौँ अनि टाढा भएको हुनाले गर्दा सूर्यलाई हामी यत्रो नाङ्लो जत्रो पनि देख्दैनौँ, तर सूर्य पृथ्वीभन्दा 13 लाख गुणा ठुलो छ। हेर्नुहोस्, 13 लाख गुणा ठुलो छ, एक दुई गुणा होइन। त 13 लाख भनेपछि सूर्यको अगाडि पृथ्वी कत्रो नै होला। तर शास्त्रले पनि भन्छ र विज्ञानले पनि भन्छन् कि सूर्य पनि तिलको दाना जस्तो लाग्ने ग्रहहरू पनि आकाशमा छन्।
खरबौँ खरबौँसम्म। अथवा जब ब्रह्माजीले यी लोक लोकान्तरहरू बनाउनु भयो र पृथ्वीलाई पनि जहाँ बनाएर अड्याउनु भएको थियो, पृथ्वी आफ्नो ठाउँबाट हुर्रिन पुगेन। कहिलेकाहीँ तारा खसेको देख्छौँ नि हामी, हो त्यस्तै गरेर पृथ्वी आफ्नो ठाउँलाई छोड्न पुगेन त आकाशमा अब उनी हराउन पुगेन। तब ब्रह्माजीले भगवानसँग चिन्तन प्रारम्भ गर्नुभयो, पृथ्वीलाई उठाएर ल्याउनको लागि, पृथ्वीको खोजी गर्नको लागि चिन्तन गर्दै गर्दै हुनुहुन्थ्यो। त्यतिखेर भगवान नारायणले एउटा नयाँ रूप लिने विचार गर्नुभयो। जुन भगवानले रूप लिनुहुन्छ त्यसलाई भनिन्छ भगवानको अवतार। र भगवानले किन अवतार लिनुहुन्छ भन्दा भक्तहित लागि अवतर्यो प्रभु दीनबन्धु भगवान। कंसलाई मार्न कृष्ण आउने होइन, जाबो कंसलाई मार्न कृष्ण आउनुपर्छ र रावणलाई मार्न राम आउनुपर्छ र जसले आँखा झिमिक्क गर्दा सारा संसारको सृष्टि पालन र संहार हुन्छ उनै प्रभु परमात्मा ले एउटा राक्षसलाई मार्न आउनुपर्छ र मरभन्दा मरिहाल्थ्यो नि, तर उहीँ बसेर मार्दिएको भए आज बसेर हामीले भगवानको कथा सुन्न पाउँथ्यौँ त? पाउँदैन थियौँ। तसर्थ भक्तलाई कथारूपी आनन्द दिनको लागि भगवान यो धरामा आउनु भएको छ। र भागवत भनेका उनै भक्तको कथा, भक्तिको कथा, भगवानको कथाले परिपूर्ण भएको ग्रन्थ हो, जो स्वयं भगवान श्री कृष्णकै स्वरूप भागवत मानिनुहुन्छ। बोलिए श्रीमद्भागवत महापुराणको।
जय हो।
तब भगवानले एउटा नयाँ रूप लिने विचार गर्नुभयो। ब्रह्माजीको नाकको प्वालमा आएर पसिदिनु भयो। ब्रह्माजीलाई हाक्स्यौँ आयो। हाक्स्यौँ गर्दा ब्रह्माजीको नाकको प्वालबाट भगवान ब्रह्मलोकमा एउटा विचित्र जन्तुको रूपमा प्रकट हुनुभयो, बँदेल शिशुको रूपमा प्रकट हुनुभयो, बँदेलको रूपमा। सबैलाई आश्चर्य लाग्यो, होइन यो बँदेल कहाँबाट प्रकट भयो? हेर्दा हेर्दै बँदेल रूपी नारायणले आफ्नो रूपलाई बढाएर पर्वताकार पर्वत समानको भयङ्कर ठुलो जब बनाउनु भने सबैले थाहा पाए। पृथ्वीभन्दा बाहिरका लोक, देवलोक आदि आदि, तपलोक आदिमा बस्ने देवताहरूले पनि भगवान नारायणले पृथ्वीको उद्धार गर्नको लागि यो बँदेलको रूप धारण गर्नुभएको छ भनेर बँदेललाई भनिन्छ वराह। वराह रूप नारायणमाथि जय जयकार गर्दै पुष्पको वृष्टि गर्न लागे। बोले वराह भगवानको। त पुष्पको वृष्टि हुँदैछ। त्यति नै खेर अब वराह भगवानले भन्नुभयो, ब्रह्मा चिन्ता लिनु पर्दैन, म पृथ्वीको खोजी गर्नेछु भनेर ब्रह्मलोकको आकाशबाट भगवान आकाश सागरमा फाल हाल्नुभयो र खोज्दै पृथ्वीलाई भेटाउनु भयो। भगवानले शिर बँदेलको गर्नुभएको छ, शरीर मनुष्यको आकृतिमा हुनुहुन्छ। आफ्नो घ्राण शक्तिद्वारा पृथ्वीको गन्धद्वारा पत्ता लगाउनु भयो अनि पृथ्वीलाई भेट्टाउनु भयो। पृथ्वीलाई आफ्नो थुतुनोमाथि राख्नुभयो दाराले अड्याएर र भगवान बिस्तारै बिस्तारै आउँदै हुन्छ माथि। त्यति नै खेर हिरण्याक्ष दैत्य भगवानको बाटो रोक्न आइपुग्यो भनेर सुखदेवले जब भन्नुभएको थियो, राजा परीक्षितले भन्नुभयो, गुरुदेव यो हिरण्याक्ष दैत्य को थियो, कसरी भगवानको बाटो रोक्न यो यहाँ आइपुग्यो? त सुखदेवले त्यो हिरण्याक्ष दैत्यको कथा सुनाउनु भयो। हिरण्याक्ष कश्यप ऋषि हुनुहुन्छ तपलोकमा। कश्यप ऋषिकी पत्नी दिति अदिति थुप्रै छन्। कश्यप ऋषिले अदितिको गर्भबाट पुत्रहरू उत्पन्न गराएर उनीहरूलाई स्वर्गको राज्य दिनुभयो। जाऊ तिमीहरू स्वर्गमा बस, सबैको हित गर, जसले गर्दा तिमीहरूलाई देवता भनेर पूजा गर्नेछन्। त देवताहरू स्वर्गमा गएर बस्न लागे। पृथ्वीभन्दा छुट्टै अलग्गै अर्कै लोक स्वर्गलोक। यस कुराबाट कश्यप ऋषिकी अर्की पत्नी दितिको मनमा केही त्यस्तो भावना उत्पन्न भयो। उनले विचार गरेन, मेरी सौतेनी दिदीको गर्भबाट सन्तान जन्मेर उनीहरूलाई स्वर्गको राज्य पनि पाइसके, देवता नाम पाएर नाम धारण गरेर मेरो चाहिँ अहिलेसम्म सन्तान जन्मिने लक्षण पनि देखा परेन भनेर कश्यप ऋषि भएको ठाउँमा गएर भन्न लागेन्, ऋषिवर म पनि हजुरकी पत्नी हुँ, हजुरले मलाई सन्तान प्रदान गर्नुहोस्, म आमा बन्न चाहन्छु। त कश्यप ऋषिले भन्नुभयो, देवी पत्नीको गर्भबाट सन्तान जन्माउनु पतिको लागि धर्मको विषय हो, तर हेर देवी अहिले सन्ध्याको समय चल्दैछ र सन्ध्याको समयमा चारवटा काम शास्त्रले वर्जित गरेको छ। सन्ध्याको समयमा भोजन नगर्नु। सन्ध्याको समयमा गरिएको भोजनले बलको काम गर्दैन, केवल मलको काम गर्छ र भोजन भनेको बलको लागि गर्ने हो, मलको लागि होइन।
अनि सन्ध्याको समयमा नसुत्नु। सन्ध्याको समयमा सुत्यो भने त्यो मान्छेभित्र जस्तो खालको रोग छ नि त्यही खालको रोग बढ्छ। प्रेसर भए प्रेसर बढ्छ, सुगर भए सुगर बढ्छ, जे छ नि त्यही बढ्छ। त्यसैले सन्ध्याको समयमा नसुत्नु, सन्ध्याको समयमा नपढ्नु, सन्ध्याको समयमा भजन गर्ने हो, सन्ध्याको समयमा कीर्तन गर्ने हो, पढेको कुरो चाँडै बिर्सिन्छ। र सन्ध्याको समयमा मैथुन नगर्नु। मैथुन गरियो र त्यो मैथुनबाट यदि गर्भ रह्यो भने त्यो गर्भबाट आउने सन्तान पक्कै पनि दुष्टमतीको सन्तानको जन्म हुनेछ। तसर्थ चारवटा कर्म सन्ध्याको समयमा वर्जित गरेको छ। सन्ध्याको समयमा भगवान रुद्र आफ्ना गणहरूको साथमा हिँड्नुहुन्छ अरे, वर्धन्ताम वर्धन्ताम बढ बढ भनेर यसरी आशीर्वाद दिँदै। त सत्कर्म गरिँदैछ भने सत्कर्म बढ्छ, यदि दुष्कर्म गरिँदैछ भने दुष्कर्म बढ्छ। तसर्थ सत्कर्म बढोस्, त्यसको निम्ति भजन पूजन आदिहरू जप आदिहरू सन्ध्याको समयमा गर्नु। त कश्यप ऋषिले भन्नुभयो, देवी यो सन्ध्याको समय टर्न देऊ, अनि त्यसपछि म तिमीमा गर्भ स्थापित गर्नेछु। तर भगवानको साथ यस्तो इच्छा होला। दिति मानिनन्, जबरजस्ती समाउन जब लागेन, कश्यप ऋषिले समागम पश्चात के भन्नुभयो भने, देवी असमयमा गर्भ तिमीले स्थापित गराएकी छौ, त्यसैले गर्दा तिम्रा गर्भबाट आउने सन्तान पक्कै पनि दुष्टमतीका भएर आउनेछन्। दिति डराइन्, हात जोडिन्, त्यस्तो नहोस्। तर भन्नुभयो, पहिला समयमा चुकिसक्यो, अब त्यस्तो नहोस् भनेर हुँदैन, तर पनि हात जोडेकी कारणले गर्दा एउटा वरदान चाहिँ दिन्छु, तिम्रा पुत्र दुष्ट जन्मे पनि एउटा नाति भने भगवानको साह्रै ठुलो भक्त बनेर आउनेछ। यसरी वरदान दिनुभयो, जुन पछि नातिको रूपमा यहाँ प्रहलादको जन्म भएको छ। त्यसपछि अब प्रहलादपछि त बलिको आदि आदिहरू पनि सब भगवानका भक्त बनेका छन्। तब यहाँ यसरी दितिलाई भन्नुभयो, त दितिको गर्भ बढ्न लाग्यो। थुप्रै समयसम्म दितिले गर्भ धारण गर्नुभयो। यसरी गर्भ बढ्न लाग्यो दितिको कि त्यसले त देवताहरूको पनि श्वास चाहिँ रोकिन गयो। देवताहरू यो के भयो भनेर ब्रह्माजीको शरणमा पुगे। ब्रह्मा के हुँदैछ, हामीहरूको पनि श्वास रोकिन गयो त। त ब्रह्माले हाँस्दै भन्नुभयो, हे देवता हो, तिमीहरूलाई म एउटा कुरा सुनाउँदैछु। अहिले दितिको गर्भमा जो दुई पुत्र बढिरहेका छन् नि, हो त्यो दुई पुत्रको कथा म तिमीहरूलाई सुनाउँछु। अब त्यो कथा प्रारम्भ गर्नुभयो कि सनक, सनन्दन, सनातन, सनत कुमार यी चारजना ब्रह्माजीका ऊर्ध्वरेता पुत्र भए। ती चारजना हरिभजन गर्दै गर्दै एकपल्ट भगवानको दर्शन गर्नको लागि वैकुण्ठ गए। वैकुण्ठ जाँदै गर्दा कीर्तन गर्दै हुनुहुन्छ। जहाँ गए पनि उहाँहरू एउटै कीर्तन गर्नुहुन्छ कि हरि शरणम प्रभु हरि शरणम, राम शरणम प्रभु राम शरणम। यी चारजना ब्रह्माजीका ऊर्ध्वरेता पुत्रहरू जो छन् नि, यी हुन् त करोडौँ करोडौँ वर्षका, तर जहिले सातै वर्षका जस्ता मात्र देखिने उनीहरू। वस्त्रको नाममा केवल एउटा लगौटी लगाएका छन् अनि हातमा कमण्डल बोकेका छन्, अरू केही छैन। यिनीहरू वस्तुत तपलोकमा बस्छन्, तर समय समयमा पृथ्वी आदि लोकहरूमा पनि घुम्न भनेर आउँदछन्। यिनीहरूले हामीहरूको आजभन्दा लाखौँ वर्ष अगाडिको पुर्खा पनि देखेर लाखौँ वर्षभन्दा पछाडिका हाम्रोका सन्तति पनि देख्नेछन्। हामीहरूको लागि करोडौँ वर्ष बित्ला, तर उनीहरूको लागि त्यो एक मिनटको समय पनि भएको हुँदैन। यो चाहिँ हामीहरूले नबुझ्दाखेरि त्यस्तो लाग्छ, कसरी उनीहरूको लागि चाहिँ करोडौँ वर्ष हुने अनि हामीहरूको लागि चाहिँ के अरे हामीहरूको लागि चाहिँ करोडौँ वर्ष, उनीहरूको लागि चाहिँ यसो एक घन्टा पनि नहुने कसरी? यसको पछाडि पनि ठुलो विज्ञान छ। हेर्नुहोस् त, यहाँ अहिले पनि हाम्रा कतिपय भाइ बहिनीहरूले ब्रह्माण्डमा भएका गुरुत्वाकर्षण अनि कृष्ण होल, ब्ल्याक होलहरूको ग्राभिटी सम्बन्धी सर्च गरेर अध्ययन गर्ने बित्तिकै थाहा भइहाल्छ कि त्यो ब्ल्याक होलभित्र यदि गएर एक घन्टा बस्न सक्यो भने पृथ्वीमा लाखौँ वर्ष बितिसकेको हुन्छ भनेर, जबकि उसको लागि त्यो एक घन्टा एक घन्टा मात्रै हुन्छ। तब सनक सनन्दन सनातन सनत कुमार अब हरि शरणम हरि शरणम राम शरणम हरि राम शरणम भन्दै भन्दै जब वैकुण्ठमा पुग्नुभयो, वैकुण्ठ भगवानको दिव्य धाम छ जहाँ विभिन्न ढोकाहरू छन्। पहिलो ढोकालाई पार गर्नुभयो, अर्को ढोका आयो, त्यो ढोकालाई पार गर्नुभयो, अर्को ढोका आयो। काम, क्रोध, लोभ, मोह, अस्मिता, राग आदि अनेक प्रकारका विकारहरूलाई जसले जित्छ नि उनीहरू मात्रै त्यो ढोका पार गर्दै गर्दै जान्छन्। त्यसरी गर्दै गर्दा अब जब छैटौँ ढोका पार गरेर सातौँ ढोकामा अथवा पाँचौँ ढोका पार गरेर छैटौँ ढोकामा सनक सनन्दन सनातन सनत कुमार ऋषि पुग्नु भएको थियो, त्यहाँनिर भगवानका दुईटा पाले जय र विजय बसेका छन्। द्वार पाले हुन् उनीहरू, हातमा लट्ठी लिएर बसेका छन्। ती ऋषिहरूलाई आएको देखेर अनि देखे, तर ऋषिहरूले पनि के गर्नुभयो भने सिधै भित्र पस्न खोज्नुभयो। त सनक सनन्दनलाई भित्र पस्न रोक्नुभयो हाम्रा द्वारपालहरूले, जय र विजयले, र लट्ठी तेर्स्याएर भन्नुभयो, नङ्ग धडङ्ग आछौ, कता हामीहरूलाई वास्तै नगरिकन भित्र जान खोज्दैछौ, यो त वैकुण्ठ हो, तिमीहरूले चाहने बित्तिकै भित्र जान पाउँछौ र? चारै ऋषिले भने, ए जय र विजय, हामी भगवानको दर्शन गर्न भनेर तपलोकबाट आएका छौँ, हामीहरूको भगवानको दर्शन गर्ने इच्छालाई तिमीले नरोक, हामी भित्र जान्छौँ। फेरि पनि जान खोजे नि त रोकिदिए पालेहरूले। आज क्रोध उत्पन्न भयो मुनिहरूमा। तुरुन्तै रिसाएर के भन्यो भने, भगवान आफ्ना भक्तलाई कति माया गर्नुहुन्छ भन्ने कुरा थाहा नपाएर तिमीहरू भगवानका पाले बनेर भगवानका भक्तको हामीहरूको अनादर गर्यो होइन, त्यसैले गर्दा जाओ भगवानको दर्शनको अभिलाषामा तिमीहरूले रोक्न खोजेको कारणले गर्दा तिमीहरू 3 जन्म राक्षस हुनेछौ भनेर श्राप दिनुभयो। त्यति नै खेर भगवान बाहिरै प्रकट हुनुभयो। बोले लक्ष्मीनारायण भगवानको, भगवान त बाहिरै प्रकट हुनुभयो।
जय हो।
किन भगवान बाहिरै प्रकट भएर ऋषिमुनिहरूलाई दर्शन दिनुभयो भने वैकुण्ठको बारेमा भनिन्छ यद्गत्वा न निवर्तन्ते तद्धाम परमं मम। जो वैकुण्ठमा छिर्छ नि एकपल्ट, उसले कहिले पनि दुःखमय संसारमा फर्केर आउनु पर्दैन। तर त्यही व्यक्ति मात्रै त्यहाँभित्र पस्छ जसले काम, क्रोध, लोभ, मोह, अस्मिता, राग आदि सबै प्रकारका विकारलाई पूर्ण रूपबाट नियन्त्रण गरेको हुन्छ। आज भगवान बाहिरै आएर ऋषिहरूलाई दर्शन दिनुभयो, भित्र छिराउन चाहनु भएन। किन भन्दा ऋषिहरूले अरू कुरालाई जिते पनि यो क्रोध भन्ने कुरालाई चाहिँ जितेका छैन। त पालेको त कामै हो नि होइन, लट्ठी तेर्स्याउनु। आउने मान्छेलाई भित्रकोसँग भेटाउनुभन्दा अगाडि सोधी खोजी गर्नु, अनुमति लिनु आदि सबै कुरा त पालेको काम हो। त पालेले आफ्नो काम गर्यो भन्दैमा अब काहीँ रिसाएर हुन्छ र? त रिसायो उनीहरू अकारण। त्यसैले भगवान्ले यिनीहरूले रिसलाई जितेका छैनन् भनेर भगवान् बाहिर आउनुभयो। भगवान्को दिव्य छविको दर्शन जब चार मुनिहरूले गरे, अब हात जोडेर के भन्छन् भने, प्रभु हामीले हजुरका पालेहरूलाई जो श्राप दिएका छौँ नि, रिसलाई रोक्न सकेनौँ, क्षमा गर्नुहोला, त्यो ठ्याक्कै उल्टो बनाइदिनुहोस्, यिनीहरूलाई केही नहोस्, हामी चाहिँ 3 जन्म राक्षस बनेर जान्छौँ। तर भगवान्ले भन्नुभयो, ऋषिमुनि हो, वैकुण्ठमा आएर तपाईँहरूले जे पनि गर्नुभएको छ नि त्यो पनि मेरै इच्छाले गर्नुभयो। म पनि मेरा भक्तहरूको लागि सुन्दर लीला विस्तार गर्न चाहन्थेँ, त हजुरले अब यिनीहरूलाई 3 जन्म राक्षस हुने श्राप दिनुभएको छ। अनि ती जय र विजयतिर फर्केर भन्नुभयो, तिमीहरू अलिक उद्दण्ड पनि बनेका थियौ, अस्ति तिमीहरूले लक्ष्मीलाई पनि रोकेका थियौ भित्र आउन, लक्ष्मीले मनमा नै त्यतिखेरै श्राप दिइसकेकी थिइन्। आज केवल ऋषिहरूले आफ्नो मुखबाट लक्ष्मीको कुरा बोलिदिएका मात्रै हुन्, चिन्ता नगर, तिमीहरू 3 जन्म राक्षस बनेर जान्छौ भने तिमीहरूको उद्धार गर्नको लागि म 4वटा रूप धारण गर्नेछु, 4वटा रूप धारण गरेर म आफ्नो लीला विस्तार गर्नेछु। यसरी भगवान्ले त्यो जय र विजयलाई भन्नुभयो। त यहाँ छोटोमा बुझौँ त, जय र विजय पहिलो जन्ममा हिरण्याक्ष र हिरण्यकशिपु बनेर आए। भगवान्ले हिरण्याक्षलाई मार्न वराहको रूप धारण गर्नुभयो, हिरण्यकशिपुलाई मार्न नृसिंहको रूप धारण गर्नुभयो। दोस्रो जन्ममा राम बनेर भगवान आउनुभयो, अनि यता तिनै जय र विजय रावण र कुम्भकर्ण बने। तेस्रो जन्ममा जय र विजय दन्तवक्र र शिशुपाल बने। भगवान कृष्ण रूप धारण गरेर आउनुभयो। त उनीहरू ऋषिको श्रापले 3 जन्म लिए, जबकि भगवानले आफ्ना भक्तहरूको माझमा लीला विस्तार गर्नको लागि चारवटा रूप धारण गरेर चारवटा अवतार धारण गरेर अन्त्यमा उनीहरूलाई आफ्नो फेरि पहिलेकै ठाउँमा पुर्याउनु भएको छ। त जब भगवानले यसरी भन्नुभयो जय र विजयलाई, ऋषिमुनिहरूले पटक पटक भगवानको दर्शन गरे अनि भगवानको वरिपरिबाट परिक्रमा गरे। हेर्नु, हामी घरमा जब पूजा गर्छौँ नि, पूजा गर्दा हामीले भगवानको त्यो सुन्दर छविको ध्यान पनि गर्ने गरौँ। जसलाई इष्टदेवता बनाउनु भएको छ, इष्टदेवताको सुन्दर स्वरूपलाई मनमा राखौँ, भगवानको त्यो चरणारविन्दको चिन्तन गरौँ, भगवानको मुस्कुराइरहनु भएको अनुहारको स्वरूपलाई चिन्तन गरौँ। भगवान विष्णुको चिन्तन गर्नेले भगवान चार हात धारण गर्नुभएको छ। भगवानको हातमा शङ्ख, चक्र, गदा, पद्म भगवानले धारण गर्नुभएको छ। कौस्तुभ मणिको माला भगवानले धारण गर्नुभएको छ। अनि तुलसीको माला पनि भगवानले लगाउनु भएको छ। त्यहाँबाट दिव्य सुगन्ध फैलिरहेको छ। जुन सुगन्धको कारणले गर्दाखेरि भमराहरू वरिपरि गुन्जायमान गरिरहेका छन्। भगवानको चरणमा लक्ष्मीले बसेर सेवा गरिरहनु भएको छ। अथवा बालमुकुन्दको स्वरूप चिन्तन गर्दा भगवान नौनीको डल्लो हातमा लिएर बसिरहनु भएको छ, भोग लगाउँदै हुनुहुन्छ। यसरी भगवानको दिव्याति दिव्य स्वरूपको चिन्तन पनि हामीले गर्ने गरौँ। हामी घरमा पूजा गर्छौँ, घन्टा बजाउँछौँ, आदि आदि गर्छौँ, तर भगवानको त्यो स्वरूपहरूको चिन्तन हामी गर्दैनौँ। र सँगसँगै हामी आधा घन्टा मात्रै पनि भगवानको मन्दिरमा बसेर पूजा गर्ने गरेका छौँ भने कमसेकम सकिन्छ अरू 10 मिनट भएन त्यही आधा घन्टाबाट 20 मिनटमा पूजा छोट्याएर 10 मिनट चाहिँ कुनै न कुनै सद्ग्रन्थलाई पढ्ने गरेर पढेर भगवानलाई सुनाउने काम गरौँ। त्यसबाट भगवानलाई सद्ग्रन्थ सुनाएको पनि भयो, सँगसँगै आफूलाई पनि ज्ञान हुन्छ। यो नसम्झ्यौँ कि भागवत भनेको हामीले ब्यासमा बसेर जति कथा सुनाउँछौँ नि यति मात्रै भागवत होइन। भागवत त हामी कथा त कति पनि सुनाउँदै सुनाउँदैनौँ। यहाँहरूलाई थाहा छ भागवतमा 18,000 श्लोक छ, पाठ पुराका पुरा हुन्छ। 18,000 श्लोकको गुरुहरूले पाठ गर्नुहुन्छ, चाहे मौन पाठ गर्नु चाहे जसरी। तर कथा कति हुन्छ भन्दा मैले अब पुराण भन्न थालेको अब 22-25 वर्ष भयो, इमान्दारीको साथमा नढाँटी भन्छु, आजसम्म 7 दिनमा मैले कुनै पनि ठाउँमा गएर बढीभन्दा बढी धेरै व्याख्या गरेँ भने मुस्किलले 1500 2000, अब कतै त्यस्तै पऱ्यो भने 2500सम्म श्लोकको व्याख्या गरेको छु होला, अरू त केवल त्यत्तिकै हुन्छ। हेर्नुहोस्, फेरि हाम्रो कर्ताहरूले नभन्नु होला कस्तो ठक्क पो फेला परिएछ, 18,000 श्लोकको व्याख्या गरेर सुनाउँछ भनेको त 1500 2000को श्लोकको व्याख्या गर्छु भन्दैछ, त्यो सम्भवै छैन। हेर्नुहोस्, मैले त सक्दै सक्दिनँ त सक्दिनँ भने बरु कसैले चाहिँ 18,000 श्लोकको व्याख्यामा 7 दिनमा पुराका पुरा सुनाउँछु भन्छन् भने बरु उसले चाहिँ झुटो बोल्दैछ भन्ने हुन्छ। एकातिरको कथा हामीले विस्तार गर्दा अर्कातिरको छोड्छौँ, अर्कोतिरको विस्तार गर्दा अर्कोतिरको छोड्छौँ। के भयो?
सुन्दर नन्द मुकुन्द हरि नारायण हरि ओम। हरि सुन्दर नन्द मुकुन्द हरि नारायण हरि ओम। हरि केशव हरि गोविन्द हरि केशव हरि गोविन्द हरि नारायण हरि ओम। हरि केशव हरि गोविन्द हरि केशव हरि गोविन्द हरि नारायण हरि ओम।
के प्यारे।
आओ रे नाचो रे रास रचाओ रे,
आओ रे गाओ रे रास रचाओ रे।
सुन्दर नन्द मुकुन्द हरि नारायण हरि ओम।
हरि सुन्दर नन्द मुकुन्द हरि नारायण हरि ओम।
हरि सुन्दर हरि सुन्दर हरि सुन्दर नन्द मुकुन्द हरि नारायण हरि ओम। हरि सुन्दर नन्द
मुकुन्द हरि नारायण हरि ओम।
तब के भन्नुभयो भगवान्ले भने, जाऊ तिमीहरू 3 जन्म राक्षस हुनेछौ, चिन्ता नल्याऊ, 4वटा अवतार म लिनेछु। त जय र विजय भगवानको परिक्रमा गरेर अब राक्षस बन्नको लागि मर्त्यमण्डलतिर यानि कि अर्को लोकतिर वैकुण्ठबाट जब खस्न लागे, ठिक त्यति नै खेर कतिखेर उनीहरू चाहिँ आएछन् भने जतिखेर कश्यप ऋषि र दितिको बिचमा चाहिँ असमयमा मैथुन कर्म भएको छ। त उनै कश्यपका पुत्र बनेर जन्म लिनको लागि जय र विजयको आत्माले नै आएर अब दितिको गर्भमा प्रवेश गरेको छ। त गर्भ यसरी बढ्न लाग्यो। त देवताहरूको पनि श्वास अवरुद्ध हुन गयो। त देवता ब्रह्माको शरणमा पुग्दा ब्रह्माले भन्नुभयो, यसो यसो भएको थियो यो घटना, तसर्थ अब चाँडै नै त्यसको निराकरण हुनेछ, तिमीहरू चिन्ता नल्याऊ। यसरी ब्रह्माले देवताहरूलाई अराउनु भयो, देवताहरू बडा प्रसन्न भए। अब यता दितिको गर्भबाट दुईटा सुन्दर पुत्रको जन्म भयो, दुईटा पुत्र जन्मियो। हेर्नुभयो, उनीहरू जन्म लिने बित्तिकै बढेर आकाशलाई छोए। प्रसङ्ग आउँछ, आकाशलाई छोएर भयङ्कर ठुलो रूप धारण गरे अरे, लोभको प्रवृत्ति हो। कश्यप ऋषिले दुईटाको नाम राख्नुभयो। नाम राख्दा उनीहरू जस्तो हुन्छन् भविष्यमा गएर, जस्तो स्वभावको त्यस्तै नाम राख्नुभयो। एउटाको नाम राख्नुभयो हिरण्याक्ष र अर्कोको नाम राख्नुभयो हिरण्यकशिपु। यो नामको पनि अर्थ बुझौँ ल। हिरण्याक्ष भनेको, हिरण्य भनेको सुन सम्पत्ति, अक्ष भनेको आँखो। रात दिन सम्पत्तिलाई मात्र हेर्ने आँखो हुन्छ नि कसैको, हाई पैसा हाई पैसा हाई पैसा हाई पैसा हाई पैसा। होइन, पैसा हो, पैसा बिनाको जीवन दुःखदायी हुन्छ, पैसा चाहिन्छ, तर पैसै मात्रै पनि त सबै कुरा होइन नि। पैसाभन्दा परतिर परिवार छ कि छैन, पैसाभन्दा पर समाज छ कि छैन, पैसाभन्दा पर आफन्त छन् कि छैन, पैसाभन्दा पर आफ्नो देश छ कि छैन, राष्ट्र छ कि छैन। त सब कुरालाई पनि ख्याल गर्नुपर्ने, तर सबै कुरालाई बिर्सेर हाई पैसा हाई पैसा हाई पैसा मात्रै जो भन्छ नि उनीहरूको नाम हो हिरण्याक्ष। त्यो हिरण्याक्ष हामी बन्नु हुँदैन। अब अर्कोको नाम के भन्दा हिरण्यकशिपु। हिरण्यकशिपु भनेको हिरण्य भनेको सुन सम्पत्ति, कशिपुको एक अर्थ हुन्छ पलङ। रात दिन सम्पत्तिको सुरानी लगाएर सुतिरहन्छु भन्ने भावना भएका मान्छे हुन्छ नि, उनीहरूको नाम हो हिरण्यकशिपु। सम्पत्तिवालाहरूको लागि नीतिले के भन्छ भने जोसँग सम्पत्ति छ, धन छ नि, उसले त्यो सम्पत्तिद्वारा उद्योग धन्दा, कल कारखाना, बन्द व्यापार आदिहरू गरिदियो भने उसको सम्पत्तिले अरू अर्को पनि परिवारको भरण पोषण हुन्छ, पालन पोषण हुन्छ। सम्पत्ति केही नगरी थुपारेर मात्रै राख्छ भने त्यस्ताको सम्पत्ति त राज्यले लिनु भनेको छ। किन भन्दा त्यसले थुपारेको सम्पत्तिले त केही हुनेवाला छैन। तसर्थ सम्पत्तिको सदुपयोग भनेको केही न केही राम्रा कार्यमा सम्पत्ति लगाइदिँदा अरूहरूले पनि त्यहाँबाट जीविकोपार्जन गर्न पाउँदछ। त हिरण्यकशिपु भनेको चाहिँ रात दिन सम्पत्तिको सिरानी लगाएर सुत्छु भन्नेको नाम हो हिरण्यकशिपु। तब यहाँ हिरण्याक्ष र हिरण्यकशिपुको जन्म भएको छ। कहिलेकाहीँ मान्छेले भन्छन् नि त्यो मान्छे के गर्छ भन्दा के गर्नुपर्छ, बाबुबाजेले कमाएको सम्पत्ति जति नै खाएर पनि सक्दैन, सुती सुती बस्छ नि। हेर्नु, ध्यान राख्नु होला, नीतिले भन्छ कि बाबुबाजेको सम्पत्तिमै रमेर बस्ने, केही नगरी त्यत्तिकै सुतेर बस्ने अरबपति भन्दा बरु एउटा ठेला चलाएर खाने परिश्रमी चाहिँ राष्ट्रको लागि महत्त्वपूर्ण हुन्छ। हेर्नुहोस्, केही नगरिकन चुपचाप सुतेर बस्नेको कुनै न राष्ट्रको लागि, न जनजनको लागि, न धर्मको लागि, कसैको लागि योगदान हुँदैन। त हिरण्यकशिपु ती दुईटा पुत्र जन्मे। अब हिरण्याक्ष र हिरण्यकशिपुलाई के भन्नुभयो कश्यप ऋषिले भने यी राक्षस स्वभावका छन्, जन्मिने बित्तिकै बढेर ठुला भइहाले। भन्नुभयो बाबु हो, मैले तिमीहरूभन्दा अगाडि पनि तिमीहरूकी सौतेनी आमाको गर्भबाट सन्तान जन्माएर उनीहरूलाई देवता नाम दिएको छु, उनीहरू स्वर्गलोक प्रदान गरेको छु। स्वर्गमा बसेर सबैको हित चिन्तन गर्छन्, जसले गर्दा देवता भनेर उनीहरूको पूजा हुन्छ। देवता जसले दिन जान्दछन् देवता पूजा हुन्छ। त तिमीहरूलाई पनि म पातालको राज्य दिन्छु, जाऊ त्यहाँ बसेर सबैको हित चिन्तन गर, जसले गर्दा तिमीहरूको पनि पूजा हुन्छ। त पातालको राज्य दिएर पठाउने बित्तिकै अब हिरण्याक्षले भाइ हिरण्यकशिपुसँग भन्न लाग्यो, भाइ यो राज्य त साह्रै सानो जस्तो लाग्दैछ मलाई, पछि सन्तान बढ्दै गएपछि अटाउँदैनन्, तसर्थ अहिले नै अरूको राज्य अब खोज्नुपर्छ भनेर अब खोज्न भनेर निस्क्यो। अटाउँदैनन्, पछि बढ्दै जान्छन्, पछिको लागि पनि अहिले नै भेला गर्छु भनेर अब ऊ निस्केर सबैको लोक लोकान्तरहरूमा मेरो अधिकार भयो, मेरो अधिकार भयो भन्दै जाँदै थियो। पृथ्वीलाई पनि अब म लिन्छु भन्दै थियो। त्यति नै खेर नारदजीले बाटोमा भेटेर भनिदिनु भयो, हिरण्याक्ष तिमी लोक लोकान्तर नयाँ नयाँ खोज्दै हिँड्दैछौ, एउटा पृथ्वी नाम गरेको सुन्दर लोक छ, त्यो लोकलाई अहिले विष्णुले बँदेलको रूप धारण गरेर लिएर जाँदैछन्, कतै गएर खोसिहाल, पछि तिम्रा सन्तानलाई राख्न त्यहाँ सजिलो हुन्छ। जसरी अहिले वैज्ञानिकहरू चाहिँ पृथ्वीभन्दा बाहिरको लोकमा पनि मङ्गल ग्रहमा, चन्द्र लोकमा आदि कता कता राख्न सकिन्छ मानवलाई बेस भनेर कल्पना गर्दैछन् नि, तयारी गर्दैछन्। हो त्यस्तै तिम्रा सन्तान राख्न काम लाग्छ, पृथ्वी खोज्छ भनेपछि अब त्यो हिरण्याक्ष दैत्य चाहिँ बराह भगवान जो पृथ्वी बोकेर निस्किँदै हुन्थ्यो नि आकाशबाट, हो त्यहाँ खोज्न पुगेछ। भन्न लाग्यो, ए जङ्गली पशु सुँगुर, मेरा पिताजीले मेरो लागि यो दिनुभएको छ पृथ्वी भनेको, यो मेरो अधिकारमा आउनुपर्छ, छोड भन्दा भगवान्ले उसको एक कुरा पनि सुन्नु भएन। जहाँनिर लगेर पृथ्वीलाई अड्याउनु पर्ने त्यो माथि लगेर भगवान्ले पृथ्वीलाई अड्याउनु भयो। केमा भन्दा शेषनागको टाउको माथि अड्याउनु पर्यो। हामी केटाकेटीमा सुन्थ्यौँ कि शेषनागको टाउको माथि भगवान् ले यो ग्रह पृथ्वी आदि अडिएको छ, अनि यसो शेषनागले टाउको हल्लाएपछि भूकम्प आउँछ भनेर केटाकेटीमा त्यस्तै लाग्थ्यो। तर जब गएर पढियो, पढेपछि थाहा भयो शेषनाग भनेको कुनै सर्प होइन रहेछ, गुरुत्वाकर्षणको बलमा भगवान् शेष भनेको तेज, तेजको आधारमा यी सारा विश्व ब्रह्माण्ड आकाशमा तैरिरहेका छन्। हामी अहिले पृथ्वीमा बसेका छौँ, पृथ्वी स्थिर जस्तो लाग्छ, पृथ्वी स्थिर छैन, पृथ्वी त अत्यन्त तीव्र गतिमा दुई तरिकाले घुमिरहेको, एउटा त यसरी घुमिरहेको, एउटा लट्टु घुमे जस्तो यसरी घुमिरहेको, दुई तरिकाले पृथ्वीको चाल छ। तर अत्यधिक चाँडो भएको हुनाले गर्दा हामीलाई त्यसको आभास भइरहेको छैन। त भगवान्ले अब पृथ्वीलाई शेषमाथि अडाइदिनु भयो र त्यो हिरण्याक्ष दैत्यतिर फर्किनु भयो। दैत्यतिर फर्केर भन्नुभयो, ए तैँले अघिदेखि मलाई जङ्गली पशु जङ्गली पशु भनेर भन्दैछस् नि, हो म जङ्गली पशु, तर तँ जस्तो गाउँको सिंहलाई मार्नेवाला म जङ्गली पशु। गाउँको सिंह भनेको चाहिँ कुकुरलाई भनिन्छ। टोलमा त हात्ती आयो भने पनि भुक्छ, तर अर्काको टोलमा जाँदा ताल पऱ्यो भने बिरालो देख्दा पनि आफै पुच्छर लुकाउँछ। त्यसैले गाउँभरिको लागि, टोलभरिको लागि सिंह मानिन्छ कुकुरलाई। तँ जस्तो गाउँको सिंहलाई मार्नेवाला म जङ्गली पशु भन्नुहुन्छ भगवान्ले। कि सत्यम वयं भो वनगोचरा मृगां युष्मन् द्विधान् मृगये ग्रामसिंहं न मृत्युपासै प्रतिमुक्तस्य वीरा विकथनं तव गृह्णन्त्य भद्रा। ए गाउँको सिंह आइज मसँग भिड, म तँलाई अहिले नै कुकुरहरूको आहारा बनाइदिनेछु। यसरी भन्दा भन्दै हिरण्याक्षले भगवान्माथि आक्रमण गर्यो। अब भगवान् हिरण्याक्ष दैत्यसँग युद्ध गर्न लाग्नुभयो। भयङ्कर युद्ध चलिरहेको छ। त्यही बिचमा भगवान्ले गदा हान्नुभएको थियो हिरण्याक्ष दैत्यलाई, त्यो गदालाई त च्याप्प समाएर भुइँमा फालिदियो हिरण्याक्ष दैत्यले। देवताहरू जो माथि बसेका थिए सब डरायो, हो यसले त भगवानको गदालाई पनि भुइँमा फालिदियो भनेर। त्यति नै खेर शङ्कर भगवान्ले हाँस्दै भन्नुभयो, हेर देवता हो, भगवान् विष्णु त सत्व गुणवाला हुनुहुन्छ। सत्व गुण भनेको दया, माया, क्षमा, परोपकारको भावना हुन्छ। मार्नलाई चाहिन्छ तमोगुण। रजोगुणले रिसाएर हिर्काउँछ तर मारिहाल्दैन, तमोगुण चाहिन्छ मार्नलाई। यसो गरौँ, हामीहरूको शरीरभित्र जुन तमोगुण छ नि त्यो निकालेर बराह भगवानको शरीरभित्र प्रवेश गरौँ त हुन्छ भने सबैले त्यही गरे। त भगवान् शङ्करले पनि आफ्नो एकादश रुद्रको तमोगुणलाई निकालेर वराह भगवानको शरीरभित्र जब प्रवेश गराएका थिए, गराउनु भएको थियो, त वराह भगवान यति रिसाउनु भयो कि हिरण्याक्ष दैत्यलाई च्याप्प समाएर फनफनी घुमाएर जोडसँगले एक मुड्की हिरण्याक्ष दैत्य त्यहीँनिर रङरङ्गसँगले लड्यो र त्यसको शरीरबाट प्राण निस्क्यो। देवताहरूले वराह भगवानमाथि जय जयकार गर्दै पुष्पको वृष्टि गर्न लागे। बोले वराह भगवानको। त वराह भगवानको जय जयकार त्यहाँनिर हुन लाग्यो। अब भगवानले मनमा विचार गर्नुभयो, के हो, मैले पृथ्वीको उद्धार गर्ने काम त गरेँ, अब मेरा भक्तलाई आनन्द दिनको लागि म अगाडि लीला विस्तार गर्नु पर्यो। त्यसो भए पछिका भक्तले मेरो कथा सुनेर आनन्द मान्नेछन्। यसरी भनेर अघि देवताहरूले प्रवेश गराएको रिसलाई देखाउँदै पृथ्वीलाई खन्न लाग्नुभयो, जोत्न लाग्नुभयो, पृथ्वी काँप्न लागेन, देवताहरू हल्ला गर्न लागे। अब भगवानको आघातले पृथ्वी फेरि हराइन् भने कसरी उद्धार होला? त्यतिखेर शङ्कर भगवानले एउटा उपाय सोध्याउनु भयो, उपाय बताउनु भयो। हेर, अघि हामीहरूले जुन रिस तमोगुण भगवानमा प्रवेश गराएका छौँ नि, हो त्यसकै खेल अहिले भगवान यो लीला गर्दै हुन्छ। यसो गरौँ, हामीभित्र भएको सत्वगुण, दया, माया, क्षमा, परोपकारवाला गुण सत्वगुण। साधनाले हामीहरूलाई के बढाउँछ? सत्वगुण बढाउँछ हामीमा। योगले हामीमा के बढाउँछ? सत्वगुण बढाउँछ। जपले हामीमा के बढाउँछ? सत्वगुण बढाउँछ। सत्सङ्गमा हामी बस्यौँ भने हामीमा के बढ्छ? सत्वगुण बढ्छ। तमोगुण रजोगुणहरू बिस्तारै बिस्तारै निवृत्त हुँदै जान्छ। जब सत्वगुण बढ्छ नि, सत्व शुद्धिपछि त्यसपछि सबै कुराको शुद्धि हुँदै जान्छ। जब हामी ज्यादा सत्सङ्गमा जान थाल्छौँ, पूजामा जान्छौँ, पाठमा ज्यादा जान थाल्छौँ, हरिभक्तिमा मन लगाउँछौँ, हाम्रो आहारमा शुद्धि हुँदै जान्छ। आहार शुद्धि, सत्व शुद्धि। आहारमा शुद्धता भएपछि अनि विचारमा पनि शुद्धता आउन थाल्छ। आहारमा शुद्ध भएन भने विचारमा पनि शुद्धता त्यति आइहाल्दैन। अनि विचारमा शुद्धता भएपछि त जीवन पनि अर्कै मोडतिर लागिहाल्छ। तब यहाँ शङ्कर भगवानले भन्नुभयो, हामीहरूको सत्वगुण निकालेर भगवानको क्रोधलाई शान्त गर्नुपर्छ। शङ्कर भगवानकै सल्लाह अनुसार सबै देवी देवताले आफूभित्र भएको सत्वगुणलाई निकालेर त्यहाँ कामधेनु गौमाता हुनुहुन्छ, कामधेनु गौमातालाई अर्पण गरेर भने, हे गौमाता, हजुरले बराह भगवानको रिसलाई शान्त गर्नु पर्यो, यो सत्वगुण हामीले हजुरलाई प्रदान गरेका छौँ। त कामधेनुले सबैको सत्वगुणलाई धारण गर्नुभयो, भन्नुभयो उपयुक्त ठाउँमा म बराह भगवानको स्तुति गरेर बराह भगवानको रिसलाई शान्त पार्छु भन्दै भगवानभन्दा अगाडि अगाडि हिँड्न लाग्नुभयो। भगवान वराह बँदेल रूपबाट पृथ्वीलाई खन्दै जोत्दै घर घर शब्द गर्दै गर्दै दक्षिणतिर लाग्नु भएको छ। त कामधेनु गौ पनि भगवानभन्दा अगाडि अगाडि हिँड्न लागिन्। पृथ्वीमा अगाडिदेखि नै भएका नदी नाला झरना सरोवर समुद्र आदिमा बराह भगवान नुहाउँदै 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 जाँदा कतै रिस शान्त भएको छैन, रिस बढिरहेको छ। अब उत्तरतिर जान्छु भनेर भगवान उत्तरतिर लाग्नु भएको छ। कामधेनु गौ भगवानभन्दा निकै अगाडि अगाडि उपयुक्त ठाउँको खोजी गर्दैछन् स्तुति गर्नलाई। त कामधेनुको अगाडि बढ्ने क्रममा हाम्रो कोशी प्रदेशमा धरान नगर छ। धरानभन्दा माथि विष्णु पादुका भन्ने ठाउँ छ, विष्णु पादुका धाम। त्यो विष्णु पादुकाको पर्वततिर जब कामधेनु गौ चढ्दै हुनुहुन्थ्यो, अकस्मात कामधेनु गौको स्तन फाट्यो। स्तनबाट सुन्दर जलका धाराहरू निस्केर बग्न लागे। हजुरहरू विष्णु पादुका कतिजना पुग्नु भएको छ? पुग्नु भएको छ भने हात उठाउनु त। ल यहाँ 3-4 जना 5-6 जनाले विष्णु पादुकाको पुगेको कुरा गर्नुभयो। विष्णु पादुका धरानभन्दा अलिक माथि छ विष्णु पादुका, बडा सुन्दर छ। तब त्यहाँ कामधेनु गौको स्तन फाटेर जलका धारा निस्केर बग्न लागे। त्यो जल बग्दै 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 अहिले जहाँ बराह भगवानको थलो छ नि, वराह क्षेत्र, त्यहाँ कौशिकी नदी त पछि बगेर आउनु भएको छ। यसो ढुङ्गामा थुनेर दह जस्तो बन्यो। त्यो बराह भगवानमा यता चतराको बाटो गर्दै गर्दै हिमालयतिर जान्छु भनेर जाँदै हुनुहुन्थ्यो। त्यो ठाउँमा पुग्दा जलकुण्ड जब बराह भगवानले देख्नुभयो, बराहको स्वभाव जलकुण्ड देख्ने बित्तिकै भगवान त्यही जलकुण्डमा झमलङ्गसँगले फाल हाल्नुभयो। आश्चर्य भयो। पृथ्वीभरि भएका सारा तीर्थमा गएर पृथ्वीभरि भएका सारा नदी नाला समुद्र आदिहरूमा गएर स्नान गर्दा पनि जुन भगवानको क्रोध शान्त भएको थिएन, त्यो क्रोध त त्यो जलकुण्डमा स्नान गर्ने बित्तिकै शान्त भयो। त भगवानले यो जल कहाँबाट बगेर आएको रहेछ भनेर विचार गर्दै हुन्थ्यो। त्यति नै खेर कामधेनु गौ माथिबाट भगवानको स्तुति गर्दै गर्दै त्यहाँनिर आइपुगिन्। कामधेनु गौ भगवानको स्तुति गर्दा भन्छन्, हे प्रभु, हे परमात्मा, के जितम जितम ते जितयज्ञ भावना त्रयं तनुषां परिधुन्वते नमः। यद्रोमगर्ते सुनिलरध्वरा तस्मै नमः कारणशोकरायते। हे सुकर स्वरूप धारण गर्ने हे भगवान, हजुरलाई म कोटि कोटि प्रणाम गर्दछु भन्दै जब कामधेनु गौ आउनुभयो, भगवानले भन्नुभयो, हे गौ, यो जल कहाँबाट बगेर आयो जहाँ स्नान गर्दा मेरो रिस शान्त भयो? त कामधेनु भन्नुहुन्छ, प्रभु यो मेरो कोखबाट निस्केको जल हो, देवताहरूको सत्वगुणलाई धारण गरेर म यहाँ आएकी छु। त भगवानले भन्नुभयो, देवी, पृथ्वीभरि भएका नदी नाला झरना सरोवरमा स्नान गर्दा मेरो रिस शान्त भएको थिएन, यो पवित्र तिम्रो जलमा स्नान गर्दा मेरो रिस शान्त भयो, म साह्रै खुसी छु, तिम्रो के इच्छा छ मसँग वरदान माग। त कामधेनुले हात जोडेर भन्यो, प्रभु खुसी हुनुहुन्छ भने मलाई दुईटा वरदान दिनुहोस्। हुन्छ, दुईटा माग। पहिलो वरदान यो दिनुहोस् प्रभु, म यहाँ नित्य कोका नाम धारण गरेर कोका नदीको रूपले जलको रूपले अब सदा सर्वदा बगिरहन्छु, अनि यो मेरो किनारमा जुन यो पर्वत छ, यो पर्वतलाई आजबाट म बराहकुट पर्वत, बराह भगवान बस्ने पर्वत नाम राख्छु र पर्वतको बीच भागमा हजुर मूर्ति रूप धारण गरेर बस्नुहोस्, यो ठाउँलाई छोडेर अब अन्यत्र हजुर नजानुहोस्। त भगवान्ले भन्नु, ओमिति देवी तथास्तु, मैले तिमीलाई यो वरदान दिएँ, म मेरो लागि भू वैकुण्ठ पृथ्वीको वैकुण्ठ हुनेछ। जब कलियुगको एकदम अत्याचारको समयमा पनि चारैतिरबाट पीडित भएकाहरू यहाँ आइपुग्नेछन्, त्यतिखेर म सबलाई शान्ति प्रदान गर्नेछु। म यो ठाउँलाई छोडेर एक पाइला पनि अब कतै जान्न, म यहाँ बस्नेछु। अब अर्को वरदान के माग्छौ माग। त कामधेनुले हात जोडेर भनिन्, प्रभु हजुर यहाँ मूर्तिको रूप धारण गरेर बस्नु भएपछि पृथ्वीको कुनै पनि भागमा बस्ने मानवले जीवनमा एकपल्ट मात्रै पनि आएर मेरो जलमा स्नान गरेर हजुरको मूर्तिमा लगेर मेरो जल चढाएको छ भने त्यो जल चढाउनेवाला व्यक्तिले मृत्युको बेलामा हजुरलाई सम्झिन सकेन भने पनि हजुरले जल चढाएको पुण्य सम्झेर उसलाई सम्झेर आफ्नो धाम दिनुहोला। मेरो जल हजुरको मूर्तिमा चढाउनेले कहिले नर्क जानु नपर्छ। ओ मिति देवी तथास्तु, मैले तिमीलाई वरदान दिएँ कि तिम्रो जल मेरो मूर्तिमा चढाउनेले मलाई सम्झिन सकेन अन्तिममा भने पनि म उसलाई सम्झेर आफ्नो धाम दिन्छु। यसरी भगवान्ले कामधेनु गौलाई वरदान दिएर भगवान त्यो पर्वतको बीचमा शिलाको रूप धारण गरेर बस्नु भएपछि त्यस पवित्र तीर्थको नाम वराहक्षेत्र धाम भनेर रहन गयो। बोले वराहक्षेत्र धामको
जय हो।
त्यो वराहक्षेत्र धाम त्यसरी भयो। त्यो वराह क्षेत्रमा धरतीको पहिलो तीर्थ किन भनिन्छ वराह क्षेत्रलाई? पृथ्वीको पहिलो तीर्थ किन भनिन्छ वराह क्षेत्रलाई? अस्ति एकजना नेताजीले धरतीको पहिलो तीर्थ वराह क्षेत्र भनेर हाम्रो वराह क्षेत्रको गरिमाको प्रचारमा निकै ठुलो सहयोग पुर्याइदिनु भयो। यो त अब शास्त्रीय हिसाबबाट र हामीहरूले पनि भन्दै आएको कुरा, तर त्यस्ता व्यक्तिले बोलिदिँदा अझ चाँडो प्रचार हुन्छ। त्यो धरतीको पहिलो तीर्थ वराह क्षेत्र चाहिँ कसरी भयो त पृथ्वीको भने, भगवान वराहले पृथ्वीको खोजी गरेर ल्याउनुभन्दा अगाडि ब्रह्माजीले पृथ्वी बनाउने बित्तिकै पृथ्वी त आकाशमा हराउन पुगेको थिएन, कुनै पृथ्वीमा कुनै तीर्थको स्थापना हुन पाएकै थिएन। त पहिलोपल्ट वराह भगवान्ले पृथ्वीको उद्धार गरेर आफ्नै सानो रूप धारण गरेर त्यहाँ बस्नुभयो। त्यसैले पृथ्वीको पहिलो तीर्थ भनेर वराह क्षेत्रलाई भनिन्छ। त भगवान वराह क्षेत्रमा शिला चन्दन सङ्कासाम देवानामपि दुर्लभां वराह रूपमादाय तिष्ठामि पुरुषाकृति। भगवान शिर बँदेलको शरीर मनुष्यको आकृतिमा दुवै हात कम्मरमा लगाएर भगवान पृथ्वीलाई आफ्नो थुतुनो माथि लिएर बस्नुभएको दिव्य स्वरूपको दर्शन वराह क्षेत्रमा पाइन्छ। र जुन कोका नदी, जुन कामधेनु गौको स्तनबाट झरेर बगेकी नदी भन्यो, जल भन्यो कोका नदी, कोका नदी पितृहरूकी पत्नीको नाम हो स्वधा। हामी तर्पण दिँदाखेरि स्वधा, पिण्ड दिँदा स्वधा भन्छौँ नि, स्वधा भनेको पितृहरूकी पत्नी, चन्द्रमाकी छोरी हुन्। उनै चन्द्रमाकी छोरी पितृहरूकी पत्नी नै कोका नदी बनेर जलको रूपमा त्यहाँ बगेकी छन्। त्यसैले वराह क्षेत्रमा विष्णु पादुकामा कोकाको तीरमा श्राद्ध गर्नु भनेको स्कन्द पुराणले भन्छ कि गया श्राद्ध सतेरेनापि मुक्तिर्यस्य न विद्यते तस्य कोका जलत स्पर्शा ध्रुवं मुक्ति भविष्यति। वराह क्षेत्रको विषयमा श्राद्धसँग सम्बन्धित महत्त्व दर्शाउने क्रममा स्कन्द पुराणले भन्यो, गयादि गरेका संसारका सारा सारा तीर्थमा एकपल्ट होइन, दुईपल्ट होइन, सय सयपल्ट श्राद्ध गर्दा पनि जुन पितृहरूको उद्धार हुँदैन भने त्यस्ता पितृहरूको लागि वराह क्षेत्रमा गएर कोका जलत स्पर्शात, कोकाको पानीलाई छोएर पितृहरूको नाम मात्रै उच्चारण गरिदिन्छन् भने पनि ध्रुवम मुक्ति भविष्यले निश्चित पितृहरूको मुक्ति हुन्छ भनेको छ। त जीवनमा एकपल्ट गएर आफ्ना पितृहरूको नाममा श्राद्ध गर्नुपर्ने आदि श्राद्ध स्थल हो वराह क्षेत्र। पहिलोपल्ट धरतीमा चन्द्रमाको श्रापले योग भ्रष्ट बनेका अर्यमादिहरूलाई योगारूढ गराउनको लागि, आफ्नो ठाउँमा पुर्याउनको लागि उनीहरूको नाममा भगवान वराहले नै कोकाको जलद्वारा तर्पण र बयरको फलद्वारा पिण्ड दिनुभयो। त्यसपछि संसारमा पितृहरूको नाममा श्राद्ध गर्ने परम्परा पनि चलेको छ। तसर्थ आदि श्राद्ध स्थल हो वराह क्षेत्र, कोकाको तिर। त जीवनमा एकपल्ट गएर हामीले श्राद्ध गर्नुपर्दछ। जस्तो काठमाडौँमा तपाईँहरू गोकर्ण जानुहुन्छ, हामी पनि गोकर्णमा श्राद्ध गरेका छौँ। त्यस्तै पशुपतिमा श्राद्ध गरिन्छ, देवघाटमा गरिन्छ, त्यस्तै कागबेनीमा गरिन्छ, मुक्ति क्षेत्रमा गरिन्छ, बद्रीमा गरिन्छ, केदारमा गरिन्छ, काशीमा गरिन्छ, हरिद्वारमा गरिन्छ। श्राद्ध गर्ने अनेकौँ अनेक ठाउँहरू छन्। सक्दा सबैतिर गएर गरौँ, श्रद्धा गरौँ पितृहरूको नाममा। सकिँदैन भने पनि जाँदा सकिन्छ त्यो ठाउँमा गएर गर्ने, तर कोसिस गरौँ जीवनमा एकपल्ट गएर वराह क्षेत्रमा पनि पितृहरूको नाममा श्राद्ध गर्ने। त यहाँ भगवान त्यसरी अब त्यहाँ शिलाको रूप धारण गरेर बस्नुभयो। त वराह क्षेत्रमा दर्शन गर्न जाँदा अरू कुरा त चढाउने आफ्नो ठाउँमा छँदैछ, तर चढाउनको लागि सबैभन्दा महत्त्वपूर्ण कुरा के रहेछ वराह भगवानलाई भन्दा नदीको जल ल्याएर, कोकाको जल ल्याएर वराह भगवानलाई चढाउने। त्यही जल नै हो त्यहाँनिर महत्त्वपूर्ण। हजुरहरू वराह क्षेत्र कतिजना जानुभएको छ? जानेले हात उठाउनु त। थुप्रैजना जानुभएको छ वराह क्षेत्र। तब वराह क्षेत्र जानुभएको रहेछ थुप्रैजना। अब जानु त भएको छ, तर सङ्गममा स्नान गरेर सङ्गमको जल ल्याएर वराह भगवानलाई कतिजनाले चढाउनु भएको छ? ल घटिगयो, आधीभन्दा पनि तल झरिगयो। हेर्नुहोस्, यो के त भन्दा थाहा नपाएर हो नि त त्यहाँको बारेमा, होइन, थाहा नपाएर। अब चाहिँ वराह क्षेत्र जाँदा कोकाको जल ल्याएर वराह भगवानलाई चढाउनु र जलधारा त शिवलाई प्रिय हो, तर विष्णुको मन्दिरमा वराह क्षेत्र मात्र यस्तो मन्दिर हो जहाँ कोकाको जल नै भगवान वराहलाई प्रिय छ। तब हजुरहरू सबजना वराह क्षेत्र आउनु होला है। अब म चाहिँ वराह क्षेत्रको हो, धेरैलाई थाहा छ, थोरैलाई थाहा पनि छैन। मेरो घरै वराह क्षेत्र हो, म जन्मेकै वराह क्षेत्रमा। अनि वराह भगवानको पुजारी परिवार अहिले पनि हामी नै छौँ त्यहाँका पुजारी परिवार। हजुरहरू आउनु होला वराह क्षेत्रमा। मेलैको बेलामा त भन्न सकिँदैन, भिडभाडमा त, अरू बेला वराह क्षेत्रमा बस्न आदि आदि खाना आदि कुनै किसिमको असुविधा छैन। हामीहरूलाई पनि भक्तजनहरूको सहयोग लिएर, तपाईँहरू जस्तै भक्तजनहरूको सहयोग लिएर विशाल धर्मशालाहरूको पनि निर्माण गरेका छौँ। ओढ्ने ओछ्याउने भाँडा कुँडा सब कुराको सुविधा छ। कार्य गर्नको लागि पनि सब सुविधा छ। अरू पनि छन्, होटल लजहरू पनि प्रशस्त छन्। आउनु होला वराह क्षेत्र, सबलाई यहीँबाट निमन्त्रणा। अब स्वयम्भू मनु र शतरूपाले पृथ्वी प्राप्त गर्नुभयो, उहाँहरूबाट मानव सृष्टि प्रारम्भ भयो। स्वयम्भू मनु र शतरूपाबाट, स्वयम्भू मनुबाट हाम्रो वंश विस्तार अगाडि बढेको हुनाले गर्दा मनुबाट विस्तार भएको सन्तानलाई मानव भनियो। हामी मनुका सन्तान हौँ, ऋषि मुनिका सन्तान हौँ, हामी बाँदरका सन्तान होइनौँ। हाम्रा पुर्खा भगवान हुनुहुन्छ, ऋषि मुनि हुनुहुन्छ। यो कथा सुनाउनु भयो। अब अगाडि गएर जब राजाले कुनै भक्तको चरित्र सुन्न चाहनुभयो त भक्तको चरित्र बडा सुन्दर ढङ्गबाट सुनाउनु भयो। भन्नुभयो, राजन, ब्रह्माजी हुनुहुन्छ, ब्रह्माजीका अनेक पुत्र छन्, ती पुत्रमध्ये एउटा पुत्रको नाम हो कर्दम ऋषि। कर्दम ऋषिलाई ब्रह्माले भन्नुभयो, बाबु अब तिमी विवाह गर अनि सन्तान जन्माऊ। भनेपछि सन्तान जन्माऊ, सृष्टिको विस्तार गर्नुपर्छ भन्दा कर्दम ऋषि सन्तान जन्माउनुभन्दा अगाडि पहिला तपस्या गर्न जानुभयो अरे। तपस्या किन गर्नुभयो भन्दा योग्य सन्तान जन्माउन योग्य पत्नी पहिला मैले प्राप्त गर्नुपर्छ भनेर साधना गर्नुपर्छ भनेर उहाँ जानुभयो। सन्तान त जन्मिन्छन् विवाह गरेपछि, तर योग्य सन्तान पाउन त साधना आदि पनि गर्नु पर्यो। तसर्थ उहाँ तपस्या गर्न जानुभयो, दिव्य भगवानको तपस्या गर्नुभयो। भगवानले आएर दर्शन दिनुभयो, इच्छा के छ वरदान माग। कर्दमले हात जोडेर भने, प्रभु म सन्तान जन्माउन चाहन्छु, तसर्थ मलाई कुनै पत्नी दिनुहोस्। त भगवानले भन्नुभयो, विवाह गर्नु रहेछ, तिमीलाई चाहिएको रहेछ कुनै पत्नी भने जसका दुई चारवटा छोरी थिए उनीहरूसँग गएर भनेको भए हुन्थ्यो, मसँग मेरो त छोरी नै छैन, मैले तिमीलाई के दिनु, कहाँबाट मैले तिमीलाई दिउँ। तर कर्दम ऋषि भन्नुहुन्छ, प्रभु हजुरले मलाई दर्शन दिनुभयो र हजुरले मलाई दर्शन दिन आउँदा हजुरको त्यो चरण जहाँ पर्यो त्यहाँबाट जुन धुलो उड्यो नि त्यो धुलो मेरो मस्तकमा परेको छ, हजुरका भक्तहरूको सारा इच्छालाई त त्यो धुलोले नै इच्छा पुरा गरिदिन्छ। यसरी भन्दा भगवान प्रसन्न भएर भन्नुहुन्छ, ऋषि भाव बडा सुन्दर छ तिम्रो, हामीहरूले पनि मेरो भगवान हुनुहुन्छ, म भगवानको हुँ, बस यति दृढताको साथमा मेरो भगवान हुनुहुन्छ, म भगवानको हुँ, यदि यो दृढता हामीमा आयो भने बस संसारका कुनै पनि प्रकारका सङ्कटले हामीलाई कहीँ डुबाउन सक्दैन। भरोसा एउटै हुनु पर्यो, म भगवानको हुँ, मेरो भगवान हुनुहुन्छ। त भन्नुभयो भगवानले, अब आजको तेस्रो दिन स्वयम्भू मनु, शतरूपा अनि छोरी देवहूतिलाई लिएर तिमी भएको ठाउँमा आउनेछन्, तिमीलाई दिनेछन् छोरी, तिमीले विवाह गर्नु। र ऋषि तिम्रो तपस्याबाट म खुसी छु, म तिमीलाई वचन दिन्छु, म तिम्रो पुत्र बनेर आउनेछु भनेर स्वयं भगवानले वचन दिनुभयो। कर्दम ऋषि तेस्रो दिन हेर्नुहुन्छ, स्वयम्भू मनु र शतरूपा देवहूतिलाई लिएर आउनुभयो। कन्या देवहूति यति सुन्दरी छिन्, यति सुन्दरी छिन्, यति सुन्दरी छिन् नि, उनको सुन्दरताको बारेमा यहाँ वर्णन आउँछ। एकपल्ट उनी चाहिँ आँगनमा बसेर खेल्दै थिइन् अरे देवहूति। एउटा विश्वावसु नाम गरेको गन्धर्व आकाशबाट जाँदै रहेछ प्लेनमा चढेर। जब देख्यो नि देवहूतिको सुन्दरतालाई देख्ने बित्तिकै ऊ त त्यो सुन्दरतालाई हेरेर बेहोस भएछ, त्यति राम्री अरे क्या देवहूति। त भन्नुभयो स्वयम्भू मनु र शतरूपाले कि यी हाम्री कन्याले सानैबाट हजुरको तपस्याको प्रभाव बारेमा सुनेको हुनाले गर्दा हजुरलाई नै आफ्नो जीवन सेवार्थ अर्पण गर्ने विचार गरेकी छिन्, हजुरले हामीहरूकी कन्या स्वीकार गर्नु ल भनेर जब भन्नुभयो नि स्वयम्भू मनुले, त भन्नुभयो कर्दम ऋषिले हुन्छ। विवाह भयो त्यहाँनिर देवहूतिसँग ऋषिले विवाह गर्नुभयो। ऋषिको सानो कुटी, अब नअट्ने सबै भित्र बाहिरै बसे। दुई चार दिनपछि जब राजा फर्केर आउनुभयो नि रानी शतरूपाको साथमा अयोध्या, अब के भन्नुभयो कर्दम ऋषिले भने, ए देवहूति ल तिम्रा मातापिता जानुभयो उता, अब हेर हाम्रो कुटी भनेको यही हो, तिमी त दरबारमा बढेकी, दरबारमा पालिएकी, नजाने कसले तिमीलाई मसँग विवाह गर्नु भनेर अर्ती उपदेश दिए। अब जोगीसँग विवाह भएर आएर जोगिन हुनु बाहेक अरू के नै पो छ र, यहाँ त दरबार होइन, मेरो त कुटी त्यही हो, जाऊ अब त्यो कुटी नै तिम्रो हो, कुटीमा गएर यसो हेर के छ खाऊ भनेर भनेपछि देवहूति कुटीभित्र छिर्नुहुन्छ ऋषिको त के देख्नुहुन्छ, सब प्वालै प्वाल छ कुटीभित्र त मुसाको। श्रीमानजी यो के हो? कर्दम ऋषिले भन्नुभयो मैले घर बनाएको, मैले बनाएको घरमा मुसाहरू पनि आफ्नो आफ्नो घर बनाएर बसे, ठिकै छ, मुसा पनि अटेकै छन्, म पनि अटेकै छु।
मास्तिर हेर्नुभयो, चराका गुणै गुण छन्। अनि श्रीमानजी यो के हो भनेको, मैले घर बनाएको, यी चराचुरुङ्गी पनि यहाँ गुण बनाएर बसे, ठिकै छ, यिनीहरू पनि अटेकै छन्, म पनि अटेकै छु। अनि तपाईँको सुत्ने नि भनेको त यसो कुनामा चाहिँ चार हातको ओछ्यान लाउनु भएको छ, बस त्यतिमा मलाई चलेकै छ भइगयो, योभन्दा मास्तिर धेरै किन मलाई चाहियो, म त जोगी हुँ। त्यो त कर्दम ऋषि हुँदा हो, तर अब घरमा गृहलक्ष्मी गएपछि त त्यस्तो हुँदैन। हेर्नुहोस्, गृहलक्ष्मी हुने त होइन, त गृहलक्ष्मी गएपछि, धर्मपत्नी गएपछि, अब आमा भाउजू दिदीबहिनी घरमा हुनुभएपछि त्यस्तो हुँदैन। उहाँले के गर्नुभयो, सब गोबर ल्याउनु भयो, सनक्कसँगले लिप्नुभयो, मुसाको प्वालहरूलाई टाल्नुभयो, चराचुरुङ्गीको गुणलाई उठाएर लगेर बाहिर वृक्षहरूमा राखिदिनु भयो, घरलाई पनि मजाले बढाल्नुभयो, छिनिक्क पार्नुभयो, राम्रो पार्नुभयो। आमा भाउजूहरू घरमा हुनुहुन्छ तर घर चाहिँ हेरि नसक्नुको, लडेको गिलास लडिरहेछ, उता तन्ना पनि तान्या छैन, तकिया पनि त्यस्तै छ, ए लठीभद्र सब छ भने मान्छेले के भन्छन्, होइन यो घरमा कुनै छोरी मान्छे छैनन् कि क्या हो भन्छन्। हेर्नुहोस्, त्यो छोरी मान्छे बसेको घर छोरी मान्छे बसे जस्तो हुनु पर्यो। छोरा मान्छेले नगर्ने त भन्दा होइन, गर्ने नगर्ने भनेको होइन, तर छोरा मान्छे भन्दा पनि विशेष गरेर गृहिणी गृहमित्याउ न गृहम गृहम उच्यते। हेर्नु, घर भनेको छोरा मान्छे होइन। पाँचजना छोरा मान्छे कोठामा छौँ एउटामा भने लडेको गिलास पनि हतपत उठ्दैन, तर सानी पनि छोरी छिन् भने नि त्यस्तो हुँदैन। हेर्नुहोस्, गृहिणी गृहमित्याउ न गृहम गृहम उच्यते। घर भनेकै स्त्री जातिहरू हुनुहुन्छ, आमा भाउजू दिदीबहिनीहरू हुनुहुन्छ। र जुन घरमा एकदम घर हेर्दाखेरि पनि घर जस्तो लाग्दैन नि, त्यो घरमा देउता पनि बस्दैनन् अरे। र नीतिले भन्छ, जुन घरमा बस्ने स्त्री जातिहरूलाई सम्मान दिइँदैन भने त्यो घरमा देउता भोलेर पनि बस्दैन। मनुस्मृति भनेर तपाईँहरूले सुन्नु भएको छ नि, मनुस्मृति। आजकल मनुस्मृतिको बारेमा बुझ्दै नबुझिकन मान्छेले मनुस्मृतिमा यस्तो लेखाएको छ उस्तो लेखाएको छ भनेर भन्छन्। ती भन्नेहरूलाई मलाई आश्चर्य लाग्छ, उसले मनुस्मृतिको किताब पनि देखेको छ कि छैन कोनि थाहा छैन, तर उसले त्यसै भनिरहेको हुन्छ। जबकि मनुस्मृति ल्याएर हेर्नुहोस्, बडा दिव्य छ। मनुस्मृतिमा अध्याय 3 को श्लोक सङ्ख्या 56 कस्तो सुन्दर छ भने कि यत्र नार्यस्तु पूज्यन्ते रमन्ते तत्र देवता, यत्रैतास्तु न पूज्यन्ते सर्वास्तत्र फलक्रिया। जहाँ जुन घरमा नारीहरूको पूजा हुन्छ त्यो घरमा नै देवता पनि रमेर बस्छन्। जहाँ नारीहरूको पूजा सम्मान हुँदैन भने त्यो घरमा भुलेर पनि देवता बस्दैनन्। त मनुस्मृतिको अध्याय 3 को श्लोक सङ्ख्या 56। आज देवहूतिले के गर्नुभयो, घरलाई त्यति राम्रोसँगले बनाउनु भयो। घरमा गृहलक्ष्मी भनिन्छ नि, गृहलक्ष्मीको ठुलो अर्थ छ। लक्ष्मी भनेकै नारायणकी पत्नी हुनुहुन्छ, लक्ष्मी माता। अब यता ऋषि समाधिमा बस्नुभयो, ऋषि नै हुनुहुन्छ समाधिमा लगाउनु भयो समाधि। एक दिनको होइन, दुई दिनको होइन, वर्ष दिनको होइन, वर्षको होइन, उहाँले त 40,000 वर्ष समाधि लगाउनु भयो। हाम्रो सोचभन्दा त परको कुरा हो नि 40,000 वर्ष समाधि लगाउनु, तर 40,000 वर्षको समाधि उहाँले लगाउनु भयो। देवहूति स्वामीको सेवा गरेर बस्न लागिन्। स्वामी कतिखेर जाग्नुहुन्छ, जाग्ने बित्तिकै स्वामीलाई मैले केही खाना दिनुपर्छ भनेर नित्य नवीन तयार गरेर बस्न लागिन्। कहिले मनमा यो आएन कि राजकुमारी दरबारमा थिएँ, सुख सुविधा पछाडि घुम्थे, आज सुख सुविधादेखि रहित भएर ऋषिको सेवा गर्नु परेछ। त्यही पनि विवाह गरेर आएको दिनदेखि ऋषि आँखा बन्द गरेर बसेका बसै छ, कहिले उठ्ने थाहा छैन। यो भाव कहिले आएन उनको मनमा। उनले सदा सर्वदा स्वामीको सेवा गर्नु कर्तव्य हो भनेर उनले कर्तव्य पालन गरिरखिन्, कर्तव्य पालन गरिरखिन्। हेर्नु, हाम्रो शास्त्रमा सती नारीको ठुलो महिमा गायन गरेको छ। सती नारीको अगाडि देवताहरू पनि शिर झुकाउँछन्, देवताहरूको पनि केही लाग्दैन। त यहाँ 40,000 वर्षपछि जब समाधि खोल्नुभयो कर्दम ऋषिले, देवहूतिले गएर हात जोडेर भने, स्वामी म हजुरको के सेवा गरौँ? कर्दम ऋषिले हेर्नुभयो, आफ्नो सेवा गर्दा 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 देवहूतिको शरीर पुरै क्रिस बनेको छ। ओहो, मैले त 40,000 वर्ष पो भइसकेछ आँखा बन्द गरेर बसेको। देवहूतिलाई भन्नुभयो, देवहूति तिमीले के खायो यत्रो समय, कसरी बस्यौ तिमी यहाँ? म त आँखा बन्द गरेर बसेछु। देवहूतिले भन्यो, स्वामी मेरो केही चिन्ता लिनु पर्दैन, मैले वनबाट अनेक वस्तुहरू ल्याएर खाएँ, अब हजुरको लागि म के सेवा गरौँ? जब देवहूतिको त्यो भाव देख्नुभयो नि, कर्दम ऋषिले विचार गर्नुभयो, अहो हेर कि सबैले आफ्नो शरीरलाई नै सबैभन्दा ठुलो मान्छन्, आफ्नै शरीरको सुविधाको ख्याल गर्छन्, तर देवहूति तिमीले आफ्नो शरीरको सुविधाको पनि अलिकति पनि ख्याल नगरिकन मेरो लागि भनेर जुन त्याग र तपस्या गर्यौ नि, यसबाट म साह्रै प्रसन्न छु। तिम्रो के इच्छा छ मसँग वरदान माग। कर्दम ऋषि भन्नुहुन्छ, देवी तिम्रो के इच्छा छ मसँग वरदान माग। त्यतिखेर देवहूतिले हात जोडेर भने, स्वामी अरू त के इच्छा हुनु, मैले हजुरको सेवा गर्न पाएको छु, त्योभन्दा अरू ठुलो कुरा मैले के पाउनु? तर पनि स्वामी विवाह गरेपछि सन्तानको अनुहार हेर्न पाए हुन्थ्यो भन्ने हुन्छ, त म सन्तान चाहन्छु। र हाम्रो शरीर पनि हृष्टपुष्ट छैन, शरीर पनि भोग भोग्नको लागि हृष्टपुष्ट होस्, सँगसँगै हाम्रो घर पनि त भने जस्तो छैन, त्यसैले घर पनि एउटा सुन्दर होस्। यसरी पत्नीहरूले प्राय गरेर आशा गर्ने तिनै त हो नि होइन, कहिले एउटा यसो घर बनाउन पाए हुन्थ्यो, आफ्नै यसो छतमुनि बस्न पाए हुन्थ्यो, यसो सन्तान भए हुन्थ्यो, रोग व्याधिदेखि रहित भएको शरीर भए हुन्थ्यो, यो त कामना नै हो। त यहाँ देवहूतिले जब त्यसो भने नि, ऋषिले भन्नुभयो चिन्ता नल्याऊ देवी, यो सब तिम्रो म पूर्ण गरिदिन्छु। तुरुन्तै उहाँले एउटा बिन्दु सर नाम गरेको सर जलाशयको उत्पत्ति गराउनु भयो र भन्नुभयो, देवहूति तिमी त्यहाँ डुबुल्की लगाऊ। त ऋषि पनि डुबुल्की लगाउनु भयो, देवहूतिले पनि डुबुल्की लगाउँदा त देवहूति त परम सुन्दरी रति जस्तै पो भएर त्यहाँबाट निस्किनु भयो। उनका त सेवा गर्ने पनि त्यहाँ सयौँ दास र दासी उत्पन्न भएछ। हेर्नुहुन्छ त ऋषिको पनि सुन्दर शरीर छ, कामदेव जस्तै हुनुहुन्छ। अनि कामगम विमानम, मनले जे चितायो त्यही साराका सारा पुरा हुने एउटा विमान पनि त्यहाँ उत्पन्न भयो, जहाँ घरमा चाहिने सारा सुख सुविधा परिपूर्ण थियो। घर त गृह घर त हो, तर त्यो त उड्ने घर अरे, जहाँ मन लाग्यो त्यही ठाउँमा पुर्याउने। अब त्यहीँ बसेर देवहूति र कर्दम ऋषिले बडा आनन्द गृहस्थोचित आनन्द लिँदै अगाडि बढ्दै गए। दिनहरू बित्दै जाँदा देवहूतिको घरबाट एक पछि अर्को, अर्को पछि अर्को, अर्को पछि अर्को गर्दै नौवटी छोरी जन्मे। एक दिन कर्दम ऋषिले भन्नुभयो, देवहूति नौवटी छोरी जन्मे, अब म तपस्या गर्न वन जान्छु ल। त देवहूतिले कर्तव्य बोध गराउनु भयो, स्वामी हजुरले गृहस्थाश्रम ग्रहण गर्नुभएको छ, हजुरले मेरा पिताबाट मेरो हात आफ्नो हातमा लिँदा के भन्नुभएको छ, म भर्ता बन्छु, म भरण पोषण गर्नेवाला बन्छु, म पालनकर्ता बन्छु, यिनको पालन म गर्छु भनेर हजुरले मलाई स्वीकार गर्नुभएको छ। अनि छोरीहरू जन्मे त हजुरलाई वैराग्य आयो भनेर वनमा गएर तपस्या गर्न थाल्नुभयो भने यी छोरीहरूको व्यवस्था मैले कसरी गर्नु? यदि कर्तव्य पुरा गरिएन भने त फेरि पाप लाग्छ। अर्को कुरा, हजुर वन जाने, छोरीहरू विवाह गरेर आफ्नो आफ्नो घर जाने, अनि भोलि म कसको आश्रयमा बसौँ? तसर्थ एउटा छोरा पनि भए हुन्थ्यो। यसरी भन्नुभयो, आश्रयको लागि एउटा छोरा पनि भए हुन्थ्यो भनेर उहाँले भन्नुभयो। त आश्रयको निम्ति भनेर त्यतिखेर चाहिँ विशेष पुत्र कामना गरिन्थ्यो। कर्दम ऋषिले पनि भगवानको वचन सम्झिनुभयो, भगवानले वचन दिनुभएको छ नि कर्दम ऋषिलाई, म पुत्र बनेर आउँछु भनेर। त कर्दम ऋषि बस्नुभयो। नौवटी छोरीको विवाह उहाँले ऋषिमुनिहरूसँग गरिदिनु भयो। छोरीहरू, ती छोरीहरूबाट पनि दिव्याति दिव्यबाट यो संसारमा सन्तानको वृद्धि भने भएको छ। अब स्वयं भगवान नै कर्दमकी पत्नी देवहूतिको गर्भबाट पुत्रको रूप ग्रहण गरेर आउनुभयो, जसलाई भागवतमा कपिलदेव भगवानको अवतार भनिन्छ। बोलिए कपिलदेव भगवानको।
जय हो।
भगवान कपिलदेवको रूपबाट जब आउनुभयो त्यतिखेर बडा आनन्द भयो। नाम कपिल भनेर राखियो। कपिलदेव भगवान जब शुक्ल पक्षको चन्द्रमा बढे जस्तो गरेर बढ्नुभयो। एक दिन कर्दम ऋषिले कपिल देवसँग भन्नुभयो, बाबु अब म तपस्या गर्न वन जान्छु, कपिल देवले भन्नुभयो, पिताजी तपस्या गरेर खोजी कसको गर्नुहुन्छ? बाबु म भगवानको खोजी गर्छु भन्ने छैन। जहाँ बसे पनि मन भगवानमा लगाएर बस्नुभयो भने तपाईँ भगवानसँगै हुनुहुन्छ। तर गएर बस्नु भएको छ एकान्तमा, तर मन चाहिँ संसारमै छ भने तपाईँ संसारी नै बन्नुहुन्छ। तसर्थ पिताजी जहाँ बसे पनि मन चाहिँ भगवानमा लगाउनु सम्झाउनु भयो। पिताजी के छैनन् वनमा, छैनन् वनमा, हरि बस्छन् मनमा, छैनन् वनमा,
छैनन् वनमा, छैनन् वनमा, हरि बस्छन् मनमा, छैनन् वनमा।
छैनन् वनमा, छैनन् वनमा, हरि बस्छन् मनमा, छैनन् वनमा।
छैनन् वनमा, छैनन् वनमा, हरि बस्छन् मनमा, छैनन् वनमा।
हरि कहाँ बस्छन् अरे? के हरि बस्छन् मनमा, छैनन् वनमा। नारायण।
हरि हरि।
जब कपिल देवले भन्नुभयो नि हरि बस्छन् मनमा छैनन् वनमा, कर्दम ऋषिले भन्नुभयो बाबु हरि बस्छन् मनमा यो कुरा मलाई थाहा छ, तर मनको हरि खोज्न साधना गर्नुपर्छ। घरमा बसेर साधना गर्दा सानो सानो कुराले मन तानिन्छ, त्यही भएर वन भनेको एकान्तमा बसेर साधना गर्ने भनेको। जस्तो घरमा बसेर, भिडमा बसेर, कोलाहलमा बसेर साधना गर्दा सानो सानो कुराले मन तानिन्छ। कसरी भने आज दिनभरि हरिहरि मात्रै जप्छु, कोहीसँग केही बोल्दिनँ भनेर हातमा माला लिएर कोठाको चुकुल थुनेर हरिहरि हरिहरि भनेर जप्न थालेको, आधी घन्टा जप्न पाएको छैन, बाहिर नाति चिया गरेर चिच्या छ अरे। अब मन मान्छ बा लडो कि क्या भनेर आउनु पऱ्यो कि परेन? अब पर बसेर एकान्तमा जप्दै गरेको भए त चिया त पुग्दैन थियो नि। आज दिनभरि भगवान्को नाम जप्छु, कोहीसँग केही बोल्दिनँ भनेर जप्न थालेको, आधी घन्टा जप्न पाएको छैन, छोराले बाहिरबाट ढोका ढकढका, बुवा बुवा छिमेकी बुवा बिरामी हुनुभयो अरे। आज जोसुकै बिरामी भए पनि हुन्, आज म बाहिर निस्किन्न भनेको छु भन्ने मिल्छ त, व्यवहारले त दिँदैन, ए हो र भनेर निस्किनु पऱ्यो कि परेन त। तर एकान्तमा जब बसेर जप्यो भए त त्यो त आवाज पुग्दैन थियो नि। तर आजकल त बडा समस्या छ हेर्नुहोस्, एकान्तमा हरिको भजन गर्न बस्दाखेरि पनि त्यो मन तान्ने नातिलाई चाहिँ गोजीमै बोकेर गएका हुन्छौँ मोबाइल। कति बेर बसेर पुराण सुन्ने, कति बेर बसेर पूजा गर्ने, पाठ गर्ने भन्यो, टिरिरी टिरिरी गरेर बोलाउन थाल्छ, नाति रुन थाल्छ गोजीमा, अनि उठायो हेलो भन, अनि संसारका कुरा सुनाइदिन्छ, मन फेरि संसारतिर कुदाइदिन्छ। त्यसैले भर्सक सत्सङ्गमा जाँदा, पूजामा बस्दा, पाठमा बस्दा, जपमा बस्दा त्यो मन तान्ने नातिलाई तकिया मुनि सुताएर आउनु, भरे आएर हेरौँला नि कतिपल्ट रोइछस्, मिसकल देखाइहाल्छ नि। हेर्नु बडा विचित्र छ। बल्ल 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 वर्ष दिनमा एकपल्ट सत्यनारायणको पूजा लगाएको, त्यो पनि इमान्दारीको साथमा 2 घन्टा पूजालाई समय दिन सक्दैन, मोबाइलमा छ ध्यान, मोबाइलमा छ ध्यान। हेर्नुहोस्, र पूजा लाउँदैछौँ भने 2 घन्टा त इमान्दारीको साथमा दिउँ न, इमान्दारीको साथमा। पुराण लाउँदैछौँ भने पुराणमा इमान्दारीको साथमा पुराणको कथा श्रवणलाई समय दिनुपर्छ। पुराण लगाएको त यहाँ अब मोबाइल त सबैको सँग हुन्छ नै, त्यहाँबाट पनि पुण्य कमाउन सकिन्छ। हेलो भनेर हामी फोन उठाउँछौँ नि, नराम्रो होइन, हेलो सम्बोधन हो, राम्रो शब्द हो। तर हेलो भन्नुको सट्टा हरिहरि भनौँ त, श्रीहरि भनौँ त, नारायण भनौँ त, राधे राधे भनौँ त, ओम नमः शिवाय भनौँ त। त भगवान्को नाम लियौँ भने के भयो? भगवान्को नाम पनि निस्क्यो, अनि जसले फोन गरेको हामीहरूले फोन उठाउँदा हेलोको सट्टा हरिहरि नारायण भन्यो भने त्यो फोन गर्नेको कानमा पनि पुग्यो कि पुगेन? त आफूले उसलाई भगवान्को नाम पनि सुनाइयो, थाहै नपाइकन पुण्य पनि भइरहन्छ। त्यसैले बानी चाहिँ बसौँ, भगवान्को नाम लिएर हरिहरि भन्ने, फोन उठाउने। 2-4 दिन अलिकति अभ्यास गर्नुपर्छ, 2-4 दिनपछि त आफै भइहाल्छ। हेर्नुहोस्, र भगवान्को नाम लिनलाई कसैले लजाउनु पर्दैन, कसैले लजाउनु पर्दैन। अन्तिममा काम लाग्ने भनेको त न भक्ति भयो न ज्ञान भो विवेक आखिर रहेछ को भन्दा श्री कृष्ण एक। महाकवि लक्ष्मीप्रसाद देवकोटाले अन्तिममा त आखिर रहेछ श्री कृष्ण एक भन्नु पर्यो। त अन्तिममा हामीले उहाँकै चाहना गर्छौँ भने अहिलेबाटै उहाँलाई किन नभज्ने हामीहरूले? कर्दम ऋषिले जब त्यसो भन्नुभयो, हुन्छ पिताजी जहाँ बसे पनि भगवानमा मन लगाउनु होला। कर्दम ऋषि त्यहाँबाट वनतिर लाग्नुभयो। देवहूति अब पुत्र कपिल देवहूति आमाको साथमा बस्न लाग्नुभयो। दिनहरू बित्दै जाँदा एक दिन देवहूतिले कपिलसँग भन्नुभयो, बाबु यो आसक्ति भन्ने कुरा, यो संसारको भोग भन्ने कुरा जति भोगे पनि मन चाहिँ अगाउँदैन रहेछ। हिजो भोगेको कुरा भयो अब पुगो भने फेरि भोलि मन लाग्छ, भरे मन लाग्छ, आज भोगेको कुरा फेरि पछि मन लाग्छ। संसारको भोग भनेको यस्तै हो। अब मलाई तिमीले ज्ञान देऊ न बाबु, यो बन्धन भनेको के हो, मोक्ष भनेको के हो सोध्नुभयो। कपिलले हाँस्दै भन्नुभयो, आमा यो बन्धन र मोक्ष केही पनि होइन आफैमा। मनले म र मेरो भने बन्धन हो, मनले म र मेरो भनेन भने बन्धनबाट मुक्त हुने उपाय हो। यो संसारमा हामी बाँधिएका छौँ नि, वस्तुले होइन मनको कारणले गर्दा बाँधिएका छौँ। के गर्नु गुरुजी, पुराण सुन्न आउन त मन लाग्छ तर घरले बाँधेको छ। कुन दिन घरले बाँधेको छ तपाईँलाई? कुन दिन तपाईँ घरबाट निस्किँदा ए तैँले पसिना चुहाइ चुहाइ इँटामाथि इँटा थपेर बनाएको, मलाई छोडेर नजा छोडेर नजा कुनै दिन भनेको छ? आओस् कि जाओस् कि जेसुकै गरोस्, घरले त वास्ता गर्दैन। तर यो घर मेरो भन्छौँ नि, हो यो मेरोले हामीहरूलाई के गरेको छ? बाँधेको छ। मोह निशा सब शोभनहारा देखै सपना अनेक प्रकार। मनले म र मेरो भनेको सप्रियो भने मन सुखी हुन्छ, बिग्रियो भने मन दुखी हुन्छ। यो मनको गति कस्तो छ भने यो भगवानतिर मनलाई लगाउनुहोस्, भगवानको प्राप्ति गराउँछ मनले। संसारतिर मनलाई लगाउनुहोस्, संसारकै चौरासीमा घुमाउँछ मनले। हरिभक्तितिर लगाउने पनि यो मनै हो, अनि संसारतिर लगाउने पनि, सत्कर्मतिर लगाउने पनि मनकै प्रेरणा, र कुकर्मतिर डोर्याउने पनि मन नै हो। त हामीले मन कता लगाउँछौँ त्यही अनुसारको हामीहरूको जीवन पनि बन्दै जान्छ। र मन हरिभक्तितिर लाउनुपर्छ। र यो मन यस्तो छ, यो चुपचाप मन कहिले बस्दैन, केही न केही मनले गरिरहन्छ। यो चुपचाप बस्नै सक्दैन मन। कहिलेकाहीँ के गरेको भन्दा काम छैन त्यसै बसेको, त्यसै त बसियो होला, तर मन चाहिँ त्यसै बस्दैन। मनले दुईजना हुँदा कुरा गर्छ, धेरै हुँदा हल्लै गरिहाल्छ, एक्लै हुँदा पनि आफैसँग कुरा गरिरहन्छ। हिजो त्यसले त्यसो भन्दा त्यसो भन्नुपर्ने रहेछ, भुसुक्कै बिर्स्यो, भोलि त्यसलाई त्यसो गर्नु छ, अहिले त्यसो गर्नु छ, मनले त कुरा गरि नै रहन्छ। त मनले जब काम नगरिकन बस्न सक्दैन भने यसलाई के काम दिने भन्दा यसलाई हरिकै भजन गर्ने काम बरु दिनलो जपिरख, भगवानको नाम लिइरख भन्ने लिइहाल्नु। त यहाँ कपिलदेव आमासँग भन्नुहुन्छ, आमा यो मन भगवानमा लगाउनुपर्छ। भगवानको चरण चिन्तनमा जब मन लगाइन्छ भने मनले नै उसलाई परमात्माको प्राप्ति गराउँछ। यो कानलाई हामीले हरिकथामा लगाउन थाल्यौँ भने हरिकथाले हामीलाई जीवनलाई धन्याति धन्य बनाउँदछ। रुक्मिणीले भगवान कृष्णलाई जब चिठी लेख्नु भएको छ, के लेख्नु भएको छ? श्रुत्वा गुणान, प्रभु मैले हजुरको गुणानुवाद कथा जो सुने नि, त्यो कथा सुन्दा सुन्दा हजुरप्रति प्रेम भाव जागेर आयो भनेर। त कान हरि कथा श्रवण लगाउने हो, मन हरिचिन्तनमा लगाउने हो, दृष्टि हरिदर्शनमा लगाउने हो, चरण तीर्थयात्रामा लगाउने हो, धन प्रभु सेवामा लगाउने हो। संसारका कर्म त छँदैछ, त्यो गर्ने हो, तर संसारका कर्म सँगसँगै यसरी जीवनलाई हरिभक्तिमय पनि बनाउनुपर्छ। योगहरूको बारेमा पनि बताउनु भयो, अष्टाङ्ग योग आदिहरूको बारेमा बताउँदै बताउनु भयो। यता देवहूतिको शरीर कपिलबाट ज्ञान कथा सुन्दा सुन्दै कलकल कलकल जलको रूपमा परिणत भएर बग्न लाग्यो, जसलाई सरस्वती गङ्गा भनियो। आमालाई मुक्त गरेर कपिलदेव समुद्रको किनारमा गएर बस्नुभयो। पछि गङ्गाजी कपिलदेवको आश्रम भएकै ठाउँमा आएर समुद्रमा मिल्नुभयो, त त्यसलाई पवित्र तीर्थ गङ्गा सागर धाम भनेर भनियो। बोलिए गङ्गा सागर धामको
जय हो।
जय होस्।
पितृहरूको उद्धार गर्ने कामनाको साथमा यो कथाको आयोजना गर्नुभएको छ। तसर्थ अहिलेको कथाको सम्पूर्ण फल म कर्ता परिवारका पितृहरूलाई अर्पण गर्दछु। भगवानले कर्ता परिवारको साथमा सम्पूर्ण कथा श्रवण गरेर बस्ने भक्तजनको पनि कल्याण गर्नुहुनेछ भन्दै कथालाई म विश्राम दिन्छु।